दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। फरक विषयमा फरक व्यक्तित्वसँग संवाद गर्ने क्रममा आज हामी विशेष व्यक्तित्वसँग कुरा गर्दैछौँ। नेपाली औषधि क्षेत्रमा उहाँको नाम नचिनेको नसुनेको धेरै कम हुनुहुन्छ र त्यसबाहिर पनि उहाँका अन्य कर्मले धेरैले सुनेको नाममध्ये पर्नुहुन्छ। उहाँ हुनुहुन्छ एतिकेम डिस्ट्रिब्युटरका कार्यकारी अध्यक्ष प्रभुराज वैद्य, जसले नेपालमा औषधि उद्योग फैलाउन वा विदेशकामा रहेका औषधिहरू नेपाल ल्याएर नेपाली बिरामीहरूलाई सेवा दिन लामो समयदेखि सङ्घर्ष गर्नुभएको छ। 12 वर्षको उमेरदेखि अहिले 70 वर्षको उमेरसम्म उहाँ त्यही काममा निरन्तर सक्रिय हुनुहुन्छ। आज हामी उहाँसँग उहाँका अनुभवहरू, उहाँका यो क्षेत्रसँग जोडिएका विभिन्न विचारहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद।
70 वर्षको उमेरसम्म पनि सक्रिय हुनुहुन्छ, अझै कति वर्ष सक्रिय भइएला यसै गरी भन्ने तपाईँलाई लाग्छ?
कोही 10 वर्षसम्म त गर्न सक्छु जस्तो लाग्छ मलाई, होइन। अब त्यसपछि चाहिँ अब तर 4-5 वर्षपछि चाहिँ अलिकति प्लान बनाउनु पर्ला, रिटायरमेन्टको प्लान। तर चाहिँ 10 वर्ष त सकिन्छ जस्तो लाग्छ।
हजुर, आफूलाई 10 वर्ष अझ सक्रिय राख्नका लागि तपाईँले शारीरिक अभ्यास त पहिलेदेखि छँदै थियो, अहिले नयाँ थप्नु भएको छ। पछिल्ला 3-4 वर्षदेखि तपाईँले अलिकति योग, ध्यान र योसँग मेडिटेसन, योसँग जोडिएका विषयमा अलिक बढी कुरा गर्नुहुन्छ भेटमा पनि। कसरी तपाईँलाई एउटा जीवनभर विज्ञानसँग खेलिरहेको मान्छे अध्यात्मतिर एक्कासी कसरी मोडिनुभयो? मलाई एकदम रुचि लागेर त्यताबाट सुरु गरौँ जस्तो लागेको मलाई।
यस्तो थियो, म चाहिँ अलिक वर्काहोलिक, काम गर्नु भनेपछि 15-20 घन्टा काम गर्नलाई पनि गाह्रो नमान्ने काम गर्थेँ।
हजुर
त्यो अनि म चाहिँ खालि सोच चाहिँ के हो भने अब धर्म सर्मतिर त्यति झुकाव नभएको, अनि काम गर्दै जाँदाखेरि सबैलाई चाहिँ सकेसम्म सबैलाई सेवा गर्ने, राम्रो गर्ने, राम्रो गर्न नसक्यो भने नराम्रो चाहिँ नगर्ने, म चाहिँ यही नै धर्म हो भनेर भन्थेँ।
हजुर
कर्म नै त्यो वर्क is worship भन्छ नि, म त्यो फिलोसफीको मान्छे।
हजुर हजुर।
तर अब पछि यसैमा नै लागिराखेको थिएँ धेरै वर्ष, 4-5 वर्ष, 5, 6-7 वर्ष भयो होला हामी लागेको। त्यसमा चाहिँ मेरो श्रीमती हुन त डक्टर अचला वैद्य, तर श्रीमती चाहिँ
उहाँ पनि एकदम चिनिएको नाम, धेरैले सुनेको नाम।
तर ऊ अब डक्टर पेसा भए पनि अलिकति आध्यात्म, अलि धार्मिकमा अलि झुकाव।
हजुर
अनि एक दिन उहाँलाई चाहिँ उहाँकै अलिकति शुभचिन्तकले चाहिँ यो अलि स्वास्थ्यको बारेमा चाहिँ गर्दा निन्द्रा सिन्द्रा लाग्ने, मेन्टल हेल्थको लागि चाहिँ यो श्री श्री रविशङ्करज्यूको चाहिँ कोर्स गऱ्यो भने अझ राम्रो हुन्छ भनेर चाहिँ भन्या रहेछ।
हजुर
अनि कसले गराउँछ त भन्दाखेरि उहाँले चाहिँ टिचर एकजनाको नाम दिनुभयो। अब हामी घरमा अब त्यो बच्चाहरू बाहिर, अब दुईजना बुढाबुढी, तर अब त्यसपछि चाहिँ अनि उहाँले चाहिँ श्रीमतीले त्यो टिचरसँग संवाद गरिराख्नु भएको थियो।
हजुर हजुर
कुरा गर्दाखेरि चाहिँ अनि त्यसपछि अब चाहिँ छुट्टी मिलाउनु पर्ने भने चाहिँ छुट्टी त अब उसलाई गाह्रो हुने भने दसैँको बेलामा गर्न मिल्छ भनेर कुराहरू भइराखेको थियो। तर चाहिँ त्यो मलाई चाहिँ सेयर गरेको थिएन, खालि दुईजना सँगै बसिन्थ्यो, फोनमा कुरा हुन्थ्यो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ सुन्न चाहिँ सुनिराखेका हुन्थेँ। अनि त्यही भएर दसैँको बेलामा गर्ने भयो। अब त्यो चाहिँ फिक्स भयो, अब भोलि पर्सिको दिनदेखि गर्ने भनेर चाहिँ कुरा सुने।
हजुर
अब दुईजना सोफामा अलिकति सँगसँगै बसिराख्यो। अनि मैले अब हामी अलिकति अङ्ग्रेजी पनि कुरा गर्छौँ घरमा।
हजुर
अनि मैले चाहिँ I also want to go भनेर भनेपछि अनि ऊ त सक्ड।
हजुर।
त्यसपछि चाहिँ are you sure भनेर, हो जाने।
नाम प्रभु भयो भने प्रभुमा ठिकै ठिकै विश्वास गर्ने मान्छेको एक्कासी त्यो भावना जाग्दा अलिकति डाक्टर अचलालाई अलिक सक नै हुने भयो।
अनि त्यहाँदेखि अनि त्यो म त्यसपछि अनि are you sure भनेर चाहिँ स्योर म हो त जाने हो त, म टिचरलाई भनौँ अनि भनौँ फेरि न पछि पछि फेरि जान्न भन्नु पाइँदैन नि, होइन ल जान्छु म भन्नु।
हजुर
अनि त्यही सिलसिलामा चाहिँ गयो। तर त्यो जाने चाहिँ दुईवटा चिज थियो। एउटा त यो के रहेछ भन्ने इन्क्विजिटिभनेस, अब साइन्सको विद्यार्थी भएको हुनाले इन्क्विजिटिभनेस, र अर्को चाहिँ आजभोलि धेरै चिज यो ध्यान यस्तो यस्तो आइरहेको छ।
हजुर
ध्यान भने चाहिँ जस्तो यसमा चाहिँ दुईवटा पार्ट रहेछ, एउटा आध्यात्म एउटा धार्मिक।
हजुर
तर मलाई के थाहा थिएन भने म त्यसो धार्मिक के हो आध्यात्म के हो त्यो चाहिँ त्यति डिफ्रेन्स छैन, सबै धार्मिकै भनेर भन्छ जस्तो लाग्थ्यो त्यसमा।
भन्ने त्यो थियो त्यस अघि।
अब त्यसपछि त्यहाँ त्यो के क्रियाहरू जो सिकाउन थालेँ। सिकाउन थाल्दाखेरि पनि मेरो चाहिँ कोही क्वेसन त्यही हुन्छ। जस्तो त्यसमा एउटा चाहिँ सुरुमा के छ भने 4 चोटि सास लिने, 6 चोटि छोड्ने।
हजुर।
मैले भने अब यो कसरी हुन्छ, 4 चोटि सास लिने 6 चोटि कहाँ आउँछ सास, यस्तै यस्तै क्वेरी गर्थेँ। गर्लाई चाहिँ अलि यसरी चाहिँ क्वेरी गर्दा चाहिँ, तर त्यसमा चाहिँ श्री श्री रविशङ्करजीले चाहिँ उहाँले एउटा डेभलप गर्नुभएको छ सुदर्शन क्रिया भनेर।
हजुर।
त्यो चाहिँ उहाँको पेटेन्ट हो त्यो सुदर्शन क्रिया।
हजुर।
तर सुदर्शन क्रिया जब सुरु गरेँ त्यो चाहिँ उहाँको आफ्नो आवाजमा हुन्छ, त्यो चाहिँ अनि गुरुजीकै आवाजमा चाहिँ रेकर्डबाट सुनाइन्छ। तर त्यो क्रिया गरेपछि त्यो 10 मिनट जतिको हुन्छ त्यो सुदर्शन क्रिया।
हजुर।
10 मिनट उहाँको स्वरमा त्यो प्रक्रिया गर्दाखेरि चाहिँ त्यो यस्तो त्यो यति चमत्कार जस्तो अर्कै दुनियाँमा गएको जस्तो, कहाँ कहाँ म त त्यो यो जिउमा पनि कस्तो कस्तो जिउको यता फुल्या छ उता कस्तो अचम्मै अर्कै चिज एउटा महसुस भयो।
हजुर।
अनि त्यसपछि अब गरेको त केही पनि छैन, खालि श्वास मात्रै ल्यायो भनेपछि अनि त्यसपछि एउटा एक किसिमको अर्को उत्सुक के होइन, हो यो त अचम्म के रहेछ त, केही त रहेछ यसमा भनेपछि, केही रहेछ भनेपछि अनि त्यो एउटा 3 दिनको कोर्स हुन्छ।
केही न त केही रहेछ यसमा शक्ति भन्ने महसुस भयो।
3 दिनको कोर्स गरेपछि अनि त्यो एउटा चाहिँ म्यान्डेटरी के छ भने 40 दिन चाहिँ कन्टिन्यू गर्नुपर्छ भनेर, यदि बिचमा केही छुट्यो भने फेरि डे 1बाट सुरु गर्नुपर्छ भने।
हजुर। हजुर।
तर 40 दिन अब त्यो कम्प्लिट गरिसकेपछि चाहिँ कस्तो भयो भने धेरै अलिकति धेरै चिज परिवर्तन देखियो मलाई। म चाहिँ जस्तो अब अफिस हाम्रो 10 देखि 5:30सम्म हुन्छ, अनि 5:30 बजे 5:45मा सबैजना जान्छन्। अनि त्यसपछि म चाहिँ एक मग कफी खान्छु, अनि कफी खाएर एकछिन अलिकति रिल्याक्स गरेर त्यो चेयरमा यसो हल्लिएपछि अनि फेरि काम सुरु गर्न थाल्छु, किन त्यो बेलामा अलिक थकाइ लागिसकेको हुन्छ।
हजुर।
अनि कफी खाएर एकछिन रिल्याक्स गरेपछि अनि फेरि रिभाइटलाइज जस्तो गरेर अनि फेरि काम सुरु गर्दा।
हो हो।
तर त्यो प्रक्रिया गरेपछि केही दिनपछि एक हप्ता जस्तो पछि भने मलाई त्यो जब कफी खाएर यसो भने मलाई त्यो थकाइ चाहिँ लागेन। सबभन्दा पहिला पहिलो मलाई अनुभव भएको चाहिँ मलाई त्यो थकाइ, म त अझै फ्रेस छु जस्तो लाग्यो, बिहान जस्तो आएको त्यस्तै फ्रेस छु, मलाई कसरी यो भयो भने चाहिँ।
ए, त्यो असर देखियो। हजुर।
अनि त्यसपछि चाहिँ अनि मैले गुरुलाई चाहिँ के भएको भने यो त मेन्टल यसबाट पनि हो, यसले इनर्जी दिन्छ,
हजुर।
एउटा त्यो भयो। अनि अर्को चाहिँ मेन्टल सार्पनेस। अब हामी त कहिले काम गर्दा त कहिले काहीँ बिर्सिन्छु।
हजुर।
अनि मलाई त्यो के लाग्यो भने एउटा चाहिँ अब हामीले औषधिको अब धेरै मल्टिनेसनल कम्पनीहरूसँग एक दिन जुममा मिटिङ थियो।
हजुर।
मिटिङ हुँदाखेरि धेरै देशको थियो, 5-6 देशको थियो।
हजुर।
तर त्यो मैले बोल्ने पालोमा मैले यसरी बोलेँ, म आफैले चाहिँ मैले कहाँबाट यस्तो शब्द, मेरो क्ल्यारिटी कसरी आयो, आफै नै एउटा चाहिँ मैले नै बोल्या हो र जस्तो वर्डहरू फट्टपट्ट आउने एकदम फेरि त्यो फ्लो स्मुथली गर्दाखेरि अनि मलाई लाग्यो ओहो यो त मैले यो क्रियाको असर होला भनेर चाहिँ पछि सोद्धाखेरि हो यो क्रियाले चाहिँ मेन्टल सार्पनेस पनि दिन्छ।
हजुर। हजुर।
किनभने यसले चाहिँ जस्तो हामी चाहिँ सबभन्दा पहिला हामीले के सोच्छौँ भने उसको बेसिक चाहिँ एउटा हामीले स्वस्थ हुनुपर्छ भन्ने बित्तिकै हामी फिजिकल स्वस्थता सोच्छौँ।
हजुर।
हामी एक्सर्साइज प्रेसर शारीरिक चाहिँ उ गर्ने, व्यायाम गर्ने अथवा त्यो नै हाम्रो स्वस्थताको चाहिँ एउटा माध्यम त्यही मात्रै हो जस्तो सोच्छौँ।
शारीरिक अभ्यास बेसरी गर्छौँ। हो। हो।
तर त्यो चाहिँ होइन रहेछ। त्यो चाहिँ किनभने स्वास्थ्य त्यो शारीरिक स्वस्थता भन्दा चाहिँ मानसिक स्वस्थता चाहिँ जरुरी रहेछ।
हजुर।
अब त्यसमा अङ्ग्रेजीमा एउटा पछि अब पढ्दै जाँदाखेरि थाहा भयो, अङ्ग्रेजीमा भन्छ चाहिँ एउटा चाहिँ healthy mind can carry sick body but the healthy body can not carry the sick mind.
हजुर।
भने दिमाग चाहिँ एकदम स्वस्थ भयो भने त्यो जिउ चाहिँ अलिअलि केही भए पनि काम गर्दैन।
बिरामी भयो भने पनि त्यसले काम गर्छ।
त्यसले गर्दाखेरि अब यसमा चाहिँ अब गुरुजीको श्री श्री रविशङ्करजीको त्यही हुन्छ। एउटा के भन्छ भने मानसिक स्वास्थ्य पनि त्यसलाई चाहिँ हामीले गर्नुपर्छ। तर मानसिक स्वास्थ्य चाहिँ एउटा गर्नुपर्ने चाहिँ त्यसलाई रेगुलर गर्नुपर्छ।
हजुर।
उहाँको भनाइ चाहिँ किनभने त्यो सधैँ एकचोटि गरेर त्यो कोर्स जस्तो होइन कि एकचोटि गर्ने सकिँदैन, यसलाई रेगुलर गर्नुपर्छ। अब सबै हामीहरू चाहिँ के भन्छौँ भने अब रेगुलर गर्न कहाँ मसँग समय छ र म यति व्यस्त मान्छे भन्नु। अनि उहाँले एउटा सानो उदाहरण दिनुभएको छ।
हजुर।
एउटा चाहिँ के भन्नुभएको छ भने हामी उठेपछि जतिसुकै व्यस्त भयो भने जान कहीँ जान एकदमै हतार भयो भने हामी दाँत नमाजिकन कहिले पनि बाहिर जाँदैनौँ।
हो।
दाँत माझ्ने भने चाहिँ हाम्रो त्यो चाहिँ डेन्टल हाइजिन हो, होइन।
हो।
त्यस कारण त्यो डेन्टल हाइजिन हामी चाहिँ नगरिकन जाँदैनौँ भने तिमीलाई स्वस्थ पार्न चाहिँ यो चाहिँ अलिकति भयो भने त्यो जति मिनट पाउँछ, 5 मिनट 10 मिनट, नर्मली एउटा क्रिया गर्ने चाहिँ 30-35 मिनटमा सकिन्छ त्यो क्रिया यदि मेन्टल।
मेन्टल हाइजिन पनि जरुरी छ।
अनि त्यसले गर्दाखेरि यदि त्यो चाहिँ त्यसले जति पाउँछ 5-10 मिनट 15 मिनट तिमी चाहिँ मेन्टल हाइजिनको लागि इनर आफूलाई भित्र ल्याउने, दिमागलाई भित्र, बाहिर होइन कि भित्र ल्याएपछि त्यो चाहिँ गर्नु चाहिँ त्यसलाई चाहिँ मेन्टल हाइजिन।
हजुर
सो यो डेन्टल हाइजिन र मेन्टल हाइजिन सँगसँगै तिमीले गर्दै जाने, हरेक दिन गर्नुपर्छ भन्ने चाहिँ एउटा सोच चाहिँ त्यो हो। अनि त्यही गरेपछि एउटा त्यसपछि अब यो अलिकति लामै हुन्छ होला।
हजुर।
त्यसपछि मलाई त्यो अब त्यसपछि गर्दै जाँदा त मलाई धेरै चिजमा आफूलाई फाइदा जस्तो लाग्यो, जस्तो स्वास्थ्य क्या।
अब हाम्रो औषधिले ठिक पार्छ भनेर 12 वर्षको उमेरदेखि औषधि बेच्न थालेको मान्छे, औषधि ल्याउन थालेको मान्छेको आज औषधि बाहेक पनि ठिक पार्ने चिज छ भन्ने सुन्दा रमाइलै भइरहेछ, लामो भए पनि।
अनि हजुर त्यो त अनि होइन, त्यसपछि चाहिँ मलाई के लाग्यो भने मलाई त आफूलाई त फाइदा भयो।
हजुर हजुर
अब यो फाइदा चाहिँ मैले मात्रै लिएर त भएन, मैले के गर्ने त, मैले मेरो स्टाफहरू सबैलाई, फ्याक्ट्रीको सबैलाई भने यो एकदम राम्रो रहेछ, यो त गर्नुपर्छ, कहाँ सर कहाँ सर भनेर भन्थे।
हजुर हजुर।
अनि त्यसपछि अलिकति त्यो चाहिँ सबैजना अनि त्यसपछि चाहिँ अनि पछि एक दिन चाहिँ अलिकति रिसै उठ्यो, यिनीहरू गराउनै पर्यो, ल यो गर्नै पर्छ तिमीहरूले भनेर चाहिँ अलिकति कराएपछि अनि एउटा अर्गनाइज गरेँ।
सब साइन्सका विद्यार्थी हुन् तपाईँका स्टाफहरू होइन, फ्याक्ट्रीका मान्छेहरू, निर्देशनात्मक। हजुर।
हाम्रो गुरु चाहिँ हामीलाई सिकाउने चाहिँ रितिका लोहियाजी हुनुहुन्थ्यो, उहाँलाई भने मेरो यसो स्टाफहरू सबैलाई गराउनुपर्छ भनेर एउटा उहाँले यसो गराउनु भयो। फर्स्ट लट गराएपछि चाहिँ 3 दिनको कोर्स गराएपछि सबको एकै स्वरमा चाहिँ के थियो भने सर यो त सरले त हामीलाई पहिल्यै गराउनु पर्ने,
अँ
त्यो फाइदा फिल गरेपछि चाहिँ सधैँ त्यो सबैले मोस्टली त्यसो भएछ। अनि मेरो स्टाफहरू सबै सक्यो, फ्याक्ट्रीको मान्छेहरू सक्यो, वर्करहरू सबै सक्यो। त्यसपछि अब कसलाई गराउने भनेर भनेपछि अब आफ्नो हामीसँग क्लोज भएको त अब डक्टरहरू।
हो।
अब अनि त्यसमा चाहिँ मैले के सोचेँ भने अब यसले त यो मेन्टल हाइजिन जुन मेन्टल कामनेस दिन्छ, अब मेन्टल चाहिँ स्ट्रेस कम गराउने भन्ने हो यो बेसिकल्ली।
हजुर हजुर।
अब डक्टरको पेसा चाहिँ कस्तो भने त्यो चाहिँ सबैको स्ट्रेस लिने अनि उसको अर्काको उसको स्ट्रेसलाई रिलिफ गराउने, तर आफ्नो स्ट्रेस चाहिँ लिन्छ छैन भनेपछि डक्टरलाई दिन थालेपछि डक्टरहरूको पनि त्यही प्रक्रिया हो, यो त अगाडि सधैँ पहिल्यै गर्नुपर्ने भन्ने।
रिलिज गर्ने ठाउँ छैन, आफ्नो स्ट्रेस चाहिँ ठाउँ छैन रिलिज गर्ने।
अनि त्यस्तै चाहिँ अब त्यो चाहिँ 40-50 जनाको ब्याच हुन्छ, कहिले 25-30 जनाको हुन्छ। गर्दा गर्दा हामीले अहिलेसम्म करिब 200-250 300 डक्टरलाई दिइसक्यौँ हामीले। तर चाहिँ प्रक्रिया अनि यसै भन्थ्यो
तपाईँ सडनली इनरोल हुनुको फाइदा अरू धेरै 200-300 मान्छेले लिइसक्यो अहिले।
त्यसले लिइसक्यो। अब कतिले चाहिँ अब कन्टिन्यू गरिरहेको छ, कति चाहिँ अब कन्टिन्यू गरिरहेको छैन। तर त्यसमा एउटा अर्को के छ भने हरेक हप्ता चाहिँ फलोअप कोर्स भन्ने हुन्छ।
त्यो त हजुर।
त्यो फलोअप चाहिँ गरिराख्यो भने कति डक्टर अहिले पनि फलोअपमा अनलाइन पनि आजकल त यो कोरोना पछिको फाइदा चाहिँ के छ, अनलाइन पनि हुन थालेको छ।
ए
त्यसले गर्दाखेरि चाहिँ अब धेरैले गरिराखेका छन्, त्यो चाहिँ फाइदा नै भएको छ।
डाक्टरहरूलाई मेन्टल हेल्थको उपचार पनि सँगसँगै गरिराख्नु भएको छ। अब हामी सुन्नुपर्ने धेरै छ तपाईँको मुखबाट। 58 वर्षको कुराहरू होइन सुन्न असाध्यै नै धेरै समय लाग्छ, तर म सम्झिन चाहिँ चाहन्छु त्यो जति बेला तपाईँले यो क्षेत्रमा प्रवेश गर्नुभयो त्यति बेला धेरै चेतनाभन्दा पनि आफ्नो परिवारको एउटा पसल थियो, मेडिकल थियो होइन, मैले पहिले सुनेको तपाईँको कुरा सुन्दा त्यहाँबाट सुरु गर्नुभयो। त्यो समयलाई आज 58 वर्षपछि सम्झिँदा चाहिँ कस्तो लाग्छ, कस्तो अनुभूति हुन्छ आज रिकल गर्दाखेरि?
त्यो आफैमा कहिलेकाहीँ आफैलाई पनि यस्तो थिए र जस्तो लाग्छ, अचम्मै लाग्छ।
हजुर।
मेरो बुवा चाहिँ कम्पाउन्डर, अनि अब त्यो सरकार जागिरे धेरै ठाउँ घुम्दै घुम्दै गएपछि हामी हुन त हामी
कम्पाउन्डर भनेको के थियो? हाम्रो अहिलेको पुस्ताले धेरैले कम्पाउन्डर भनेको त्यो शब्द पनि बुझ्दैनन् कि, त्यो भएर अलिकति व्याख्या गरौँ।
बुझ्दैन। पहिला पहिला चाहिँ जस्तो अब अहिले डक्टर प्यारामेडिक्स भने जस्तो चाहिँ प्यारामेडिक्स हो त्यो कम्पाउन्डर भने। पहिला चाहिँ जस्तो के थियो भने डक्टरको हुन्थ्यो, त्यसपछि कम्पाउन्डर हुन्थ्यो, अनि ड्रेसर हुन्थ्यो।
ए हजुर,
डक्टरले प्रेसक्राइब गर्ने, कम्पाउन्डरले औषधि सब मिलाएर बेच्ने, अनि ड्रेसर भने चाहिँ ड्रेसिङहरू गर्ने औषधि, त्यो चाहिँ तिन तह
बेच्ने, ड्रेसिङ गर्ने भनेको कम्पाउन्डर भनेको कोही न कोही के अरे फार्मासिस्ट जस्तो भएको कुरा।
फराइज औषधि बेच्ने।
हजुर
अनि त्यसपछि चाहिँ अब त्यो बिरामी नै अलि जाँच्ने, त्यो पनि गर्ने।
हजुर। ए
अनि त्यसमा चाहिँ जहाँ डक्टरहरू त एकदम कम थियो, अनि कम्पाउन्डरहरू जान्थे, हेल्थ पोस्टहरू खोल्थे।
हो
बुवाले पनि धेरै ठाउँ आठराईहरूमा हेल्थ पोस्ट उहाँले नै खोले हो।
हजुर।
अनि त्यसपछि उहाँहरू हामी हुन त हामी पाटनको हो हुनलाई चाहिँ, तर उहाँहरू यहाँ पाटन मङ्गल पछि अनि उहाँ चाहिँ घुम्दै घुम्दै गएपछि अनि हेटौँडामा चाहिँ उहाँले पछि जागिर छोडेर हेटौँडामा बस्नुभयो।
यहाँ पाटनमै जन्मे हुर्केको हो, हेटौँडा पछि सिफ्ट भएको हो। हजुर।
अनि हेटौँडा प्र्याक्टिस गर्नुभयो। पहिला पहिला अहिले पनि त्यस्तै छ, प्र्याक्टिस पनि गर्ने, अलिअलि औषधि पसल पनि राख्ने।
हजुर।
त्यो बेलामा चाहिँ उहाँले औषधि पसल पनि राख्दाखेरि म त अब सानै थिएँ, अब त्यो 12 वर्षको तपाईँले जुन भन्नुभयो 12 वर्षको उमेरदेखि चाहिँ के भन्नु थाल्यो भने अलि अब हाम्रो उहाँ हाम्रो घर चाहिँ त्यो बजारभन्दा अलिकति अलिकति तल थियो, कान्ति राजपथमा सानो पोखरा भन्छ हेटौँडामा।
हजुर। हजुर। हजुर।
अनि उहाँलाई औषधि अब धेरै थिएन, औषधि नहुँदाखेरि चाहिँ त्यो चाहिँ बजारमा गएर अनि त्यो स्कुलको हाफ टाइममा आउने, अनि त्यो बेलामा चाहिँ हाफ टाइममा आएर अनि यो यो औषधि चाहियो भने खुर्र साइकल लिएर गयो, त्यहाँ औषधि पसलमा गएर औषधि ल्याएर दिने कामहरू गर्न थालियो।
अँ हजुर।
तर पछि चाहिँ के फिल भयो भने यो चाहिँ त्यो त्यहाँबाट किन ल्याउने, म अर्कै राम्रै ठाउँबाट किन नल्याउने भन्ने त्यो बेला वीरगन्जबाट ल्याउने चलन थियो। अनि 12 वर्षको उमेरदेखि चाहिँ मैले वीरगन्जबाट औषधि ल्याएर सुरु गर्न थालेँ।
हजुर।
अब अहिले भन्दाखेरि त खोइ भन्न हुन्छ कि हुँदैन थाहा छैन, तर त्यो बेला पहिलो लट चाहिँ मैले 50 रुपियाँको औषधि ल्याएको
ए ए
त्यो चाहिँ। तर त्यो बेला 50 रुपियाँ औषधि पनि एक कार्टुनै औषधि आउँथ्यो होइन, 50 रुपियाँ हुन्थ्यो होइन।
अँ त्यो बेलाको 50 रुपियाँ धेरै ठुलो 50 रुपियाँ हो नि।
तर त्यसरी सुरु गरे हो, त्यसरी त्यही बढाउँदै बढाउँदै लिएर गएपछि अनि म त फेरि पढ्दै पनि गएँ, मैले एमएससी गरेँ केमिस्ट्रीमा।
हजुर। हजुर।
अनि केमिस्ट्री एमएससी गरेपछि अब यस्ता सरकारी जागिरी पनि गरियो अलिअलि। अनि त्यस
भनेको तपाईँले त्यो के अरे हेटौँडाको त्यो पसल छोडेर सरकारी जागिर पनि गर्नुभयो बिचमा?
अलि केही समयलाई, तर त्यहाँ चाहिँ दाइ पछि दाइले सम्हाल्नुभयो त्यो पसल चाहिँ, एउटा यति ड्रग हाउस हुने हेटौँडामा।
ए
अनि दाइले के भन्नुभयो भने अब तिमी आऊ, हामी चाहिँ अलि एक्सप्यान्ड गर्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो भनेर हामीले करिब त्यस्तै 34, 35, 36 सालतिरै होला, त्यसै 34-35 सालतिर उहाँले चाहिँ ल तिमी आऊ यहाँ चाहिँ एक्सप्यान्ड गर्ने, हामी एक्सरे मसिनहरू राखेर पोलिक्लिनिक बनाउने भनेर हामीले चाहिँ सायद हामी चाहिँ हेटौँडामा चाहिँ सायद हामीले प्राइभेट हेटौँडा मात्रै होइन कि धेरै सहरमा त्यो प्राइभेट चाहिँमा अब एक्सरे मसिन थिएन, त्यहाँ एक्सरे मसिन राखेर अनि म पनि गएर त्यहाँ सुरु गरेँ हो त्यो एक्सरे मसिन राखेर एउटा औषधि पसल पोलिक्लिनिक यसरी चलाएर गरेको।
हेटौँडामै कुरा थियो त्यो। हजुर। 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 हजुर।
अनि त्यसपछि एउटा चाहिँ के भयो भने मलाई अनुभव, एउटा चाहिँ खुद्रा व्यापारमा चाहिँ के हुन्छ भने जति लगानी गरे पनि जति बेर खोले पनि त्यो चाहिँ व्यापार चाहिँ सीमित हुने।
अँ
अब आफूलाई चाहिँ त्यो सीमित बाउन्ड्री चाहिँ सानो लाग्न थाल्यो त्यो चाहिँ।
अँ
अनि यो काम भनेको चाहिँ अलि असीमित काम गर्नुपर्छ भने यसलाई बाउन्ड्रीबाट बाहिर निकाल्ने काम के भने होलसेल बिजनेस गर्ने भनेर मैले हेटौँडाबाटै हामी चाहिँ अब होलसेल बिजनेस सुरु गर्ने।
हजुर।
मैले त्यो बेलामा जनकपुरदेखि दाङसम्म म सप्लाई गर्थेँ। अब हेटौँडा व्यापारिक क्षेत्र त होइन, त्यो त इन्डस्ट्रियल एरिया, तर त्यहाँ चाहिँ पछि बढ्दै गएपछि के महसुस भयो भने अब त्यो हेटौँडा व्यापारिक क्षेत्र नभए हुनाले चाहिँ मानिसहरू नआउने, आफू जानुपर्ने बेच्न भनेपछि अब मानिस आउने ठाउँमा जानु पर्यो।
ए हजुर। हजुर।
त्यो बेलामा चाहिँ यो के भन्छ भने जस्तो त्यो अब हाम्रो म्याकडोनल्डको उसले भनेको छ नि, उसले चाहिँ उसको पसल किन चल्यो भन्दाखेरि उसलाई चाहिँ what is the success story of your success story भनेर सोद्धाखेरि उसले चाहिँ लोकेसन लोकेसन एन्ड लोकेसन भन्छ होइन।
एन्ड लोकेसन।
त्यसले गर्दाखेरि चाहिँ मैले भने लोकेसन भने जहाँ मान्छे आउँछ त्यहाँ जानु पऱ्यो नि भने।
हजुर।
अब मलाई दुईवटा अप्सन थियो, या त म वीरगन्ज जानु पऱ्यो अलिकति व्यापारिक क्षेत्र, या काठमाडौँ आउनु पऱ्यो।
हजुर।
अनि त्यसपछि अब काठमाडौँ त हाम्रो आफ्नो पुरानो घर भने चाहिँ अब काठमाडौँमै सेन्टरमै ठुलै ठाउँमा किन नजाने भनेर अनि त्यसपछि काठमाडौँ आएर हामीले सुरु गऱ्यौँ।
हजुर।
2000 अनि त्यसपछि यति केम भनेर चाहिँ सुरु गरेको 2044 साल वैशाख 1 गते।
यो नाम यति क्याम्पस राखेको हो?
यति केम चाहिँ पछि मतलब यति फर्मा केम भनेर राखेको थियौँ हामीले पहिला। त्यहाँ पनि स्टकिज गर्दा सिप्लाको नाम चाहिँ पहिला केमिकल इन्डस्ट्रियल फार्मास्युटिकल ल्याबोरेटरिज भन्ने थियो कि त्यसो नामबाट प्रभावित भएर मैले यति फर्मा केम डिस्ट्रिब्युटर भनेर भने।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ यति फर्मा केम लामो नाम भएर एउटा यति केम भन्ने नेपाली कम्पनी पनि इन्डियामा बन्थ्यो। अनि त्यसले यति केम यति केम भन्नु थाल्यो, अनि यति केम भनेर अर्को नाम गरेर अनि यति केम ग्रुपै राख्यो पछि त्यसरी सुरु गरेको।
हजुर। हजुर।
अब दुईवटा कम्पनीबाटै सुरु गरे हो, एसी एरिस्टो र सिप्ला लिएर। पछि अब साथीहरूले अलि विरोध पनि गरे, तर चाहिँ राम्रो गर्दै गएपछि साथीहरू अब अलि विरोध गर्ने पनि कम हुँदै गयो।
हजुर। अहो।
राम्रो काम। त्यो चाहिँ एउटा के भने हामीले प्रगति गर्नेको एउटा मुख्य कारण चाहिँ हामी इमान्दारिता।
हजुर। अनि त्यो बेला जस्तो तपाईँले धेरै विदेशी कम्पनीहरू पहिलोचोटि नेपालमा ल्याउनु भएको छ, गुणस्तरीय औषधिहरू, जुन औषधिहरू सामान्यतया नेपाल जस्तो सानो मुलुकमा त्यो बेला उनीहरूले पठाउने, दिने, विश्वास गर्ने चलन कम थियो होइन, अहिलेको जस्तो अवस्था थिएन। तपाईँलाई त्यो सुरुवातमा त्यस्ता औषधिहरू ल्याउन केले प्रेरित गर्थ्यो? तपाईँ कसरी त्यो कम्पनीहरूसम्म पुग्नुहुन्थ्यो अनि कसरी विश्वास दिलाउनुहुन्थ्यो, त्यो अलिकति सुनौँ न।
विश्वास दिलाउन दुई तिनवटा चिज थियो। एउटा त नेपाल सानो देश, त्यसमा गरिब देश, मान्छेले विश्वास नगर्ने। अनि त्यसपछि के हुन्थ्यो भने अलिकति मान्छेहरूमा अलि मतलब धेरैले चाहिँ के भन्थ्यो भने यहाँ विश्वास गर्न सक्छ र मान्छेमा विश्वास गरिहाल्नलाई चाहिँ धेरै कम्पनीलाई गाह्रो थियो।
हजुर।
अब पहिला मैले जस्तै इन्डियन कम्पनीबाटै सुरु गरेँ। इन्डियन कम्पनीहरू मलाई चाहिनेहरू कम्पनीहरू, मलाई यो कम्पनी चाहिँ मलाई ल्याउनुपर्छ जस्तो लाग्छ नेपालको मार्केट हेर्दाखेरि भनेर।
हजुर।
त्यसमा चाहिँ अनि मैले के गरेँ भने त्यो कम्पनीहरूसँग गएर कुरा गर्दाखेरि नेपालमा बेच्न सक्छ र हामी मार्केटिङ गर्न चाहँदैनौँ, त्यहाँ रिस्क छ, बेच्न सक्छ सक्दैन भने। अनि मैले चाहिँ के भन्थेँ भने उनीहरूलाई, तिमीले बेच्नु पर्दैन, बेच्ने त म हो, तिमीलाई जति मलाई जति चाहिने औषधि म एडभान्समै मगाउँछु र त्यो एडभान्समा तिमीसँग औषधि लिइसकेपछि तिमी चाहिँ बिर्स, तिमीले बेचेको त्यो सबै रिस्पोन्सिबिलिटी मेरो, म बेचौँ एक्सपायर होस् त्यसै त्यो रिस्पोन्सिबिलिटी मेरो, कुनै क्लेम गर्दिनँ।
हजुर। हजुर। हजुर।
त्यसरी त्यो तरिकाले सुरु गरे हो। तर जब गर्दै गयौँ अनि त्यो बेलामा चाहिँ अनि मैले चाहिँ के भने हामी अब काठमाडौँमा त धेरैजना थिए पुराना पहिलादेखिको।
हजुर।
अब एउटा त के भने सर्भाइभल अफ the fittest भन्छ नि, अब सर्भाइभ गर्न के नयाँ केही चिज त नयाँ गर्नु पर्यो।
हजुर।
अनि हामीले दुई तिनवटा चिज हामीले सुरु गऱ्यौँ। सायद यो धेरै सान्दर्भिक हुन्छ होला अहिले गर्दाखेरि।
हजुर।
पहिला पहिला औषधि चाहिँ पसल भने होलसेल पसलहरू चाहिँ 2 बजे बन्द हुन्थ्यो, अझ कसैले चलायो भने 3 बजे बन्द गर्थ्यो। तर हामीले सबभन्दा पहिला चाहिँ के भने त्यसलाई चाहिँ 5 बजीसम्म खोल्ने गऱ्यौँ होइन।
हजुर।
अनि 5 बजीसम्म खोल्न थालेपछि अनि त्यसपछि त्यहाँ कतिजना 5 बजे कोही चाहिँ एकदम दौड्दै दौड्दै हँसा फोन गरेर ल्याउँथ्यो, ए त एकछिन खोलिदिनुहोस् है हामी अफिसबाट आउँदैछौँ भनेर भन्न थाल्यो।
किन त्यो त्यति बेला 3 बजे बन्द गर्ने प्रचलनको केही पछाडि केही कारण थियो वा चलन नै 3 बजे चलेको?
होइन, त्यसमा चाहिँ कस्तो होइन, 3 बजेसम्म गरेपछि जस्तो त्यो काउन्टरमा मान्छेहरू हुन्थ्यो, अनि काउन्टरको मान्छेहरूले चाहिँ उनीहरूले चाहिँ जुन हिसाब गर्थे नि, हिसाब चाहिँ 5 बजीसम्म बुझाएर उनीहरू जाने।
हजुर। ए
जस्तो ब्याङ्कमा हुन्छ नि, ब्याङ्कमा नि 3 बजे गएर ब्याङ्क त 5 बजीसम्म खुल्छ, 3 बजे 2-3 बजेपछि चाहिँ उनीहरूले सबैले हिसाब बुझाएर जाने, अनि त्यो चलन थियो त्यो। अनि हामीले चाहिँ त्यसलाई 5 बजे गऱ्यौँ। अनि त्यसपछि मान्छेहरूले फोन गर्ने ल्याउने, अफिसबाट आउनेहरूले ए म अफिसबाट आउँदैछु एकछिन खोलिदिनुहोस् है भनेर भन्थ्यो। अनि त्यो हेर्दाखेरि यसो गरेँ, अनि उनीहरू बिचरा दौड्दै दौड्दै आउने भने एउटा सेवाको भावना चाहिँ पहिलादेखि, अब बुवा कम्पाउन्डर, त्यो पहिलादेखि नै बुवाहरूको नै एकदम प्र्याक्टिस राम्रोसँग चल्ने, सेवा गर्नुपर्छ भन्ने त्यो सेवाको भावले ठिकै थियो।
हजुर। हजुर।
त्यसो हामी चाहिँ अफिस 5:30 बजीसम्म गरौँ भनेर अनि यसो अफिसै 5:30 बजीसम्म खोल्ने गऱ्यौँ।
हजुर। हजुर।
तर हामीहरू त बसिरहन्थ्यौँ, तर बेलुकासम्म, तर अफिसियल्ली नै 5, 5:30 बजीसम्म खोल्थ्यौँ।
हजुर।
तर त्यसपछि नि गऱ्यौँ। त्यसपछि चाहिँ मान्छेहरूमा त्यो आउनु थाल्यो। अनि त्यो बेलामा चाहिँ फेरि अर्को के थियो भने यो प्लास्टिक झोलाहरू चाहिँ भर्खर भर्खर आएको थियो, एकदम महँगो थियो, एकवटा झोलाको 10 रुपियाँ पर्थ्यो,
हजुर। ए
10 रुपियाँ 12 रुपियाँ। अनि त्यो चलन चाहिँ के थियो भने होलसेलमा कहीँ पसल किन्न जानुपर्ने, आफ्नो झोला लिएर जानुपर्ने, अनि झोलामा राखेर ल्याउनु पर्ने।
हजुर।
अनि हामीले चाहिँ के गर्यौँ भने ठिकै छ यो झोला ल्याउनेहरूलाई प्लास्टिक झोलामा दिएर पठाउने भनेर, किनभने मैले त्यो बेलासम्म म चाहिँ अलिक बाहिर विदेश हङकङसँग अलि घुमेर आइसकेको थिएँ, बाहिरको त्यो प्र्याक्टिस देखेपछि अनि यो चाहिँ झोलामा दिएर पठाउने भन्ने त्यो एउटा पनि नयाँ अलिकति सुरुवात हो।
हजुर। हो।
ल यतिकैमा गयो भने त झोलामा दिन्छ सामान, एउटा एट्र्याक्सन त्यो पनि भयो।
मान्छेहरूलाई हो।
अनि 5:30 बजीसम्म खोल्ने पनि भयो। त्यसपछि चाहिँ म त्यो बेलासम्म चाहिँ म अलिकति बाहिर घुमी देखिसकेका हुनाले चाहिँ मैले के भने धेरै ठाउँमा चाहिँ बाहिर बाहिर कस्तो थियो भने त्यो बेलामा वान स्टप सपिङ भन्ने चलन थियो।
हजुर।
अब वान स्टप हामी त औषधि मात्रै बेच्थ्यौँ, अनि अब औषधि पसललाई चाहिने त औषधि मात्रै होइन, सर्जिकल सामान, कटन, ब्यान्डेज, सेनिटरी टवेलदेखि लिएर यसो सबै चिज चाहिने।
हो। हो।
अब हामीले चाहिँ मैले चाहिँ के विचार गरेँ भने यो सबै चिज हामीले नै बेच्यो भनेर त्यो मान्छेलाई सजिलो त भयो नि, हाम्रो व्यापार पनि बढ्यो।
सजिलो। हो। हो।
उहाँहरूलाई सजिलो पनि भयो भने चाहिँ त्यस्तो त्यस्तो सामान पनि हामीले बेच्न सुरु गऱ्यौँ। अनि त्यो पनि बेच्दाखेरि मान्छेहरूको एट्र्याक्सन त्यो पनि त्यसरी नै बढ्न थाल्यो। अनि त्यसमा चाहिँ त्यो बेला किनभने औषधि भ्याट थिएन, औषधिमा चाहिँ भ्याटको चलन नै थिएन।
हजुर।
त्यो गर्दाखेरि सर्जिकल सामानहरू पनि त्यो औषधि जस्तै बेचिन्थ्यो। के भने जब भ्याट आएपछि चाहिँ सर्जिकल सामानमा भ्याट आउने अनि औषधि भ्याट नलाग्ने, अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ सर्जिकल सामान पछिहरू बेच्न छोड्यौँ त्यो।
हजुर।
तर त्यो भन्दा पनि एउटा टर्निङ पोइन्ट चाहिँ कहाँबाट आयो भने ममा हामीहरूको पहिला यहाँ चाहिँ सुपर डिस्ट्रिब्युटर भन्ने थिएन, कम्पनीले स्टकिस्ट हुन्थ्यो, हरेक घरले स्टकिस्टले आफू आफै मगाउने, जस्तो काठमाडौँमा दुई चार एक दुईजना, अब बाहिर पनि हरेक सिटीमा एटलिस्ट एउटा एउटा स्टकिस्ट हुन्थ्यो।
ए
जस्तो धेरै कम्पनीको चाहिँ इन्डियाको कम्पनी पटनामा चाहिँ उनीहरूको ब्रान्च डिपो हुन्थ्यो, त्यहाँबाट सामान सप्लाई गर्थ्यो।
हजुर।
अनि म चाहिँ मेरो चाहिँ कस्तो बानी भने आफै आफै जाने, बरु गएर कुरा गर्ने, सबैसँग भेट गरेर चिनजान गर्ने भन्ने त्यो चाहिँ। अनि म पटना चाहिँ गइरहन्थेँ म मेरो जस्तो कम्पनीहरू छ, रोन पलिङ, सिप्लाहरू त्यहीँ डिपो त्यहीँ थियो, त्यहाँ गइरहन्थेँ म।
हजुर।
अनि त्यहाँ एउटा चाहिँ पसल कस्तो छ भने एउटा खुद्रा पसल छ औषधि नै भने, अब पसलको नामै औषधि।
औषधि।
अनि उसको चाहिँ उसले जेके कटन भनेर बेच्थ्यो, त्यो जेके कटन चाहिँ हामीले इम्पोर्ट गर्थ्यौँ यहाँ।
हजुर।
गरेपछि चाहिँ अनि के भयो भने एक दिन त्यसको काउन्टरमा बसिरहेको थिएँ, विजय खेम्का भन्ने हो।
हजुर।
अनि उसले चाहिँ उ गर्दाखेरि एउटा नेपाली एउटा बच्चा 15-20 वर्षको होला बच्चा आएर चाहिँ औषधि किन्न आयो।
हजुर।
अनि औषधि किन मलाई त थाहा पनि भएन औषधि के को किन्यो।
हजुर।
अनि किनेपछि त्यो विजय खेम्काले के भन्यो भने उसले अब हिन्दीमा भन्थ्यो, यार प्रभु तुम लोग क्या करते हो, देखो ये लड़का हर 21 दिन में आता है यहाँ कैंसर का दवाई खरीदने के लिए, तुम लोग कुछ करो ना। भनेपछि मलाई त्यो तो क्या करें भनेर, नहीं तुमको जो चाहिए अब तो हम सपोर्ट करेंगे, लेकिन काठमाडौँ में ही दवा अभाइलेबल करवाओ भने चाहिँ। अनि त्यसपछि मलाई लाग्यो, अनि म काउन्टरबाट बाहिर गएर त्यो बच्चासँग कुरा गरेँ। बच्चासँग कुरा गर्दाखेरि बिचरा अनि कसको लागि, मेरो आमाको लागि क्यान्सरको औषधि किन्न आएको, हरेक 21 दिनमा त्यो सानै बच्चा।
हजुर।
मलाई साह्रै त्यो मन छुयो त्यो चाहिँ बच्चा त्यो, किन हामीलाई नै त्यो बेलामा आउनलाई त्यो जस्तो काठमाडौँबाट वीरगन्ज, वीरगन्ज रक्सोल, रक्सोलबाट बस चढेर त्यहाँ चाहिँ पटना जानु पर्थ्यो भनेपछि त्यो चाहिँ त्यो मन।
त्यो महँगो पनि थियो, त्यो झन्झटिलो थियो।
अनि त्यसले गर्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ मैले के भन्यो भने के के ल्याएको छ भने, अनि मैले विजय खेमका मैले भने तिमी अर्कोचोटि चाहिँ यहाँ आउनु पर्दैन, तिम्रो लागि औषधि मै लिएर आइदिन्छु भनेर के गरेँ भने उसको जुन जुन औषधि चाहिने हो त्यो औषधि उसलाई कोर्स चाहिने, जस्तो अब नर्मली 6 कोर्स चाहिन्छ 81 दिनमा, मैले चाहिँ उसको बाँकी 3 कोर्स थियो, 3 कोर्समा औषधि मै किनेर लिएर आइदिएँ।
हजुर।
अर्कोचोटि यही प्राइसमा चाहिँ तिमी मकहाँ लिन आऊ
हजुर।
भनेर चाहिँ अनि उसले त्यसरी सुरु गरेपछि अनि फेरि अनि त्यसपछि अब त्यही विजयजीकैबाट औषधि ल्याउँदै दिने, त ऊ पनि रिटेलर भन्दाखेरि उसले डिस्काउन्ट गरेर दिन्थ्यो।
हजुर। हजुर।
तर पछि मैले भने लङ टर्ममा त यो चल्दैन भने चाहिँ कम्पनीसँगै डाइरेक्ट मगाउनु पऱ्यो। त्यसमा के थियो भने सिप्लाको हामी पहिल्यैदेखि थियो, सिप्लाको दुईवटा औषधि चाहिँ भन्थ्यो, भिनक्रिस्टिन भिनब्लास्टिन भनेर। अनि तर चाहिँ त्यस बेलामा अनि अब पहिला पहिला कति याद छ कुन त्यो येलो पेजहरू भन्ने पाउँथ्यो, त्यो येलो पेजहरू टेलिफोन डाइरेक्टरी एड्रेसहरू हुन्थ्यो।
हजुर। हो, येलो पेज हो, त्यहाँ टेलिफोनहरू हुन्थ्यो। हो।
त्यसले गर्दाखेरि त्यसमा हेरेर संसारभरि जति पनि क्यान्सरको औषधिहरू बनाउने सब कम्पनीलाई लेखेँ।
हजुर।
दिल्ली अमेरिकादेखि यो त्यो रोस स्विजरल्यान्ड, नोभार्टिस स्विजरल्यान्ड सबलाई लेखेँ। लेखेपछि चाहिँ के भयो भने रोसले चाहिँ अलिकति इन्ट्रेस्ट देखायो।
ए।
रोसमा इन्ट्रेस्ट देखाउने कारण चाहिँ के रहेछ भने त्यो चाहिँ एकजना पछि यहाँ कति या धेरैलाई याद छ हाम्रो जस्तो रोसबाट साटा भन्ने यहाँ छ नि, रोसले चाहिँ हामीलाई सपोर्ट गर्ने छ नि, झोलुङ्गे पुलहरू बनाउने यता टेक्निकल, त्यो नेपाल र स्विजरल्यान्डसँग धेरै समानता छ भन्छ नि।
हजुर। हो।
उसलाई चाहिँ त्यो नेपालप्रति चाहिँ उसलाई अलिकति झुकाव रहेछ अनि नेपालसँग काम गर्नु उसलाई चाहिँ अलिकति भन्ने उसले ऊ त अब धेरै ठुलो मान्छे थियो सेल्सको, आधा संसारै हेर्थ्यो त्यो वेबर भनेर।
हजुर। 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 हजुर।
तर त्यसपछि चाहिँ यो उसले चाहिँ गएर बुझ त को हो यो मान्छे भन्नु।
हजुर।
अनि रोसले पठाउँदाखेरि मैले चाहिँ त्यो त पटना सटनाबाट पटना दिल्लीबाट औषधि ल्याएर त मैले बेच्न सुरु गरिसकेको थिएँ भनेपछि रोसको औषधि पनि मैले बेचिरहेको थिएँ।
हजुर। ए।
भने तिमीले कसरी किन अनि कसरी अब जस्तो त्यसमा एउटा स्टोरेजको कुरा छ, स्टोरेज कसरी गर्ने भनेपछि टेम्परेचर मेन्टेन गर्नेदेखि लिएर अनि मैले प्रोएक्टिभली आफैले गरेर राखिरहेको थिएँ।
तिमीले त यसरी मेन्टेन गरिरहेको छौ, you're aware about it भनेर चाहिँ आई प्रोएक्टिभली
त्यो बेला नै तपाईँलाई त्यो कोल्ड चेन त्यो सबैहरू मेन्टेन गर्ने कुरा त्यति बेला नै तपाईँहरूले गरिसक्नु भएको थियो।
त्यो। अनि मैले फ्रिजमा राखेर देखाएँ, उनीहरूले देखाए चाहिँ अनि उनीहरूलाई चाहिँ एकदमै इम्प्रेसन लाग्यो। लागेपछि उनीहरूले चाहिँ तिमी के स्विजरल्यान्डबाट इम्पोर्ट गर्न सक्छौ त? म सक्छु, किन नसक्ने, हजुर जोसै थियो त्यो त यङ।
हजुर
अनि भनेपछि त्यसले चाहिँ यो यो प्रोडक्टहरू छ, त्यो पनि रोसको नयाँ नयाँ प्रोडक्ट थियो। त्यसले गर्दाखेरि हामीले चाहिँ रोसको एउटा अहिले रोसलाई धन्यवादै दिनुपर्छ, तर रोसको चाहिँ यस्तो औषधिहरू यस्तो यति यस्तो यस्तो औषधिहरू मैले चाहिँ नेपालमा बेचेँ, जो कि रोस इन्डिया चाहिँ धेरै वर्षदेखि इन्डियामा मार्केट, रोस इन्डियाले कहिले पनि बेचेन।
हजुर। ए
त्यसमा कोनाकेनदेखि लिएर टाइम थुप्रो क्यान्सरको औषधिहरू पनि इन्डियामा दर्ता गर्न गाह्रो, तिनीहरूको त इन्डियाको कति औषधिहरू हामीले नेपालमा ल्याउँथ्यौँ।
हजुर
अनि त्यसमा चाहिँ कस्तो थियो भने त्यसले गर्दाखेरि अब इन्डियामा चाहिँ कस्तो चलन थियो भने, यहाँ पनि यस्तो चलन छ चल्लाई त, तर इन्डियामा जस्तो कुनै नयाँ औषधिहरू भयो भने, जस्तो कोही बिरामीलाई औषधि चाहियो, उसले इम्पोर्ट गर्न पऱ्यो भने उसले चाहिँ औषधि त्यहाँको औषधि व्यवस्था विभाग जस्तो एफडिएमा गएर चिठी लेखेर ल्याउँथ्यो।
हजुर
यो औषधि चाहिँ उसले चाहिँ जस्तो रोस कम्पनीको स्विजरल्यान्डबाट ल्याउने।
हजुर हजुर हजुर।
मैले अब मान्छेहरूले स्विजरल्यान्डबाट ल्याउन गाह्रो हुन्थ्यो। अनि त्यसपछि म अनि मैले जब अनि त्यसपछि म ल्याएर यहाँ दिन्छु नि त, म ल्याउँछु भनेर चाहिँ अनि त्यसपछि उनीहरूले के गर्न थाल्यो, रोसले गएर इन्डियामा एफडिएलाई भनेपछि नेपालमा पनि अभाइलेबल छ भने चाहिँ स्विजरल्यान्ड स्ल्यास नेपाल लेख्न थाल्यो।
ए
नेपाली अनि इन्डियन पेसेन्टहरू नि हामी कहाँ आउने, नेपालमा आउने।
नेपाल आएर औषधि लिएर जाने।
अनि त्यसरी गरेँ। तर म त नेपालको लागि मात्रै हो, मैले इन्डियामा त बेच्नु भएन, तर पेसेन्ट आएकोलाई त दिन सकेँ भनेर त्यसरी पेसेन्टहरू पनि आउँथे।
हो, पाएन। हजुर।
इन्डियामा नि बेचेको छैन भने त्यसको उसको बस आयो, उसको बस आयो, हुँदा हुँदा चाहिँ रोसको मालिक पनि आयो हामीलाई भेट्नलाई। ए
नेपालमा यत्रो ठुलो मार्केट भएको इन्डियाले बेच्न सकेको छैन उसको औषधि, यहाँ सानो देश नेपालमा चाहिँ औषधि बिक्या बिकै छ भनेपछि त्यो हेर्नका लागि आएको मालिक।
त्यो अनि त्यही त अब यो भने अनि एउटा गरिब देशमा कसरी बेचिरहेको छ यस्तो महँगो औषधि भने। अनि मैले चाहिँ उनीहरू भिजिट गर्दा आउँदाखेरि त्यो बेलामा मैले देखाउँथेँ, मैले गाउँ गाउँ भक्तपुर सक्तपुर लगेर गाउँ पनि देखाउँथेँ।
हजुर।
मैले त्यो बेला चाहिँ हाम्रो यहाँ ब्लुबर्ड डिपार्टमेन्ट स्टोर थियो एउटा पहिला धेरै, अनि ब्लुबर्ड पनि लगेर देखाउँथेँ।
हो, ब्लु बर्ड।
लिएर अफोर्डेबल मान्छेहरू पनि छन् नेपालमा, मान्छेहरू चाहिँ ब्याङ्कक गएर ट्रिटमेन्ट गर्ने, इन्डिया गएर ट्रिटमेन्ट गर्ने मान्छेहरू छन् भनेपछि यो औषधि त तिनीहरूले त चलाउनु पाउनु पऱ्यो भने त्यसरी त्यो गर्न थालेँ नै।
हजुर हजुर
अनि यस्तै भयो। अनि त्यसपछि रोस जब आएर त्यसको सक्सेस भयो, थुप्रो थुप्रै बेच्थ्यौँ। यो नेपालको हिसाबले उनीहरूको लागि चाहिँ त्यो थुप्रै थियो त्यो बेलामा।
हजुर हजुर
अब नेपाली गाह्रो मतलब शङ्का पनि लाग्थ्यो, जस्तो एउटा हर्सेप्टिन ब्रेस्ट क्यान्सरको लागि त्यो बेलामा चाहिँ 2,50,000 पर्थ्यो एउटा एक भाइलको।
हजुर। एक भाइलको कति भाइल चाहिन्थ्यो?
त्यो पनि त्यो चाहिँ अब त्यो त कन्टिन्यू नै जानु पर्थ्यो अलिकति होइन, त्यो एटलिस्ट 6 हप्ता।
कन्टिन्यू जानु पर्थ्यो।
त्यो पनि मान्छेहरू बाहिर अफोर्ड गर्ने, यहाँ पनि अफोर्ड गर्न थाले। त्यसपछि चाहिँ उनीहरूलाई पनि विश्वास भयो नेपाल पनि गर्ने मान्छे छ रहेछ भनेर होइन।
त्यो एउटा क्लास त छ होइन?
त्यसपछि त्यसको सक्सेसपछि अनि त्यसपछि अरू कम्पनी नोभार्टिस आयो, सबैजना आयो भनेपछि अनि त्यसपछि अरू कम्पनी एउटा नेपालमा त्यो आयो। त्यसपछि एउटा टर्निङ पोइन्ट, अर्को टर्निङ पोइन्ट चाहिँ के भयो भने त्यो धेरैजसो औषधि चाहिँ अब कोल्ड चेन मेन्टेन गर्नुपर्नेहरू प्रडक्टहरू थियो।
हजुर। हो
अब कोल्ड चेन मेन्टेन गर्नेमा चाहिँ धेरै लामो प्रोसिडियर थियो। त्यो चाहिँ कस्तो थियो भने कोल्ड चेन त्यो बाहिरबाट आउने, अब जस्तो बाहिरबाट आउँदाखेरि ट्रान्जिटमा अनि कोल्ड चेन त्यहाँ चाहिँ त्यो पहिला स्विजरल्यान्डबाट पठाउँथ्यो, त्यो एउटा डिभाइस थियो, हटडग भन्ने डिभाइस हुन्थ्यो, यत्रो डिभाइस हुन्थ्यो रातो।
हो।
अनि त्यो औषधि हामीले रिसिभ गरेको 24 घन्टाभित्र त्यो स्विजरल्यान्ड पठाउनु पर्थ्यो, कुरियरबाट डिएचएलबाट स्विजरल्यान्ड पठाएर उसले चाहिँ त्यो टेबलमा डेभिएसन भएको चाहिँ छैन, ठिक छ कि छैन भनेर उसले ब्याच रिलिज भनेर, अनि त्यो ब्याच रिलिज पठाएपछि बल्ल हामीले चाहिँ मार्केटमा बेच्न सक्थ्यौँ।
हजुर हजुर
अनि त्यो त्यो थियो इन्डियामा पनि त्यो फेसिलिटी थिएन, त्यो रिड गर्ने, डिभाइस रिड गर्ने। त्यसले गर्दाखेरि चाहिँ अनि यही भन्ने, अनि पछि चाहिँ हामीले के गर्न थाल्यो भने यो कोल्ड चेनको चाहिँ प्रपर कोल्ड चेन हुनु पऱ्यो भने चाहिँ आजभन्दा अब हामी यतिकैमा हामी 38 वर्ष भयो, करिब 30-32 वर्ष अगाडि चाहिँ हामीले चाहिँ के भने एउटा कोल्ड रुम बनाउनु पऱ्यो।
हजुर।
त्यो चाहिँ कोल्ड रुम कसैको पनि थिएन, कसैले बनाउनु नेपालमा पनि थिएन, इन्डियामा पनि थिएन।
नेपालमा त्यो बेला अभ्यासमा थिएन डिस्ट्रिब्युटरको इन्डिया।
म चाहिँ इन्डियामा पनि कस्तो थियो भने म चाहिँ अब कहाँ यहाँ नेपालमा सोध्ने कसैले बनाउन सक्छ भनेर भनेन, इन्डियामा त पक्कै होला भनेर इन्डियामा त्यो साथीहरूलाई गरेर अनि कोल्ड चेन गर्दाखेरि अनि एउटा हाम्रो रोयल फर्मा भन्ने त्यो ठुलो त्यहाँ त्यो बेलाको त्यो रिटेल इम्पोर्ट गर्ने इम्पोर्टर, अनि त्यसपछि त्यो महेन्द्र गान्धी भन्ने हो, मन्नुभयो हमको कोल्ड रुम देख्न आयो भनेर, ए अपना है न चलो भनेर देखायो।
हजुर हजुर हजुर
कस्तो त्यहाँ पनि त्यो बेला के चलन थियो भने त्यो कोल्ड रुम कोल्ड स्टोरेजहरू हुन्छ नि, कोल्ड स्टोरेजमा औषधि राख्ने, अनि अर्को त्यो आलु प्याजको औषधि चाहिँ त्यस्तो थियो।
हजुर हजुर
मैले हमको ऐसा नहीं चाहिए, हम अपना चाहिए। अनि एउटा इन्जिनियर बल्ल बल्ल भेटायौँ साथीहरूसँग खोजखाज गरेर, अनि उसले भने ए कोल्ड रुममा बनाइदिइहाल्छु भने, तर यति प्रिमिटिभ बन्यो त्यो बेला, त्यो बेलाको लागि त ठुलै भयो, तर चाहिँ अब त्यसलाई चाहिँ हामीले 3 चोटि त अपग्रेड गरिसक्यौँ।
हजुर हजुर
तर अब त्यो कोल्ड रुम बनाएपछि चाहिँ अब कुनै म्यान्डाटोरी त थिएन बनाउनु पर्छ भन्ने, धेरैले अलि क्रिटिसाइज पनि गरे, प्रभुसँग पैसा छ बनायो भन्नेहरू पनि भए, कसैले के गरे।
हजुर
तर चाहिँ त्यो एउटा बनाएपछि धेरै मल्टिनेसनल कम्पनीहरूले चाहिँ उनीहरूले चाहिँ यो यस्तो चिज चाहिँ यो प्रोएक्टिभली मान्छे गर्ने रहेछ, योसँग काम गर्नु पर्यो भनेर धेरै कम्पनी आउनु थाल्यो।
त्यो कोल्ड चेनको प्रभाव देख्न चाल्यो।
कोल्ड चेनको प्रभाव। अनि हामीले त्यसमा अर्को एउटा चिज गर्थ्यौँ हामीले, औषधि त मैले ल्याएँ,
हजुर
तर औषधि ल्याएर चाहिँ के भयो भने चलाउनु त हाम्रो नेपाली डक्टरहरूले चलाउनु पऱ्यो, नेपाली डक्टरहरूलाई चाहिँ त्यो कन्फिडेन्स नआउनु भएन, किनभने उहाँहरूले त त्यो नयाँ नयाँ औषधिहरू नपढेको।
हो हजुर
त्यसपछि अनि मैले के भने अब त्यो नलेज दिनु पऱ्यो भने चाहिँ सिएमई प्रोग्राम सुरु गर्ने। सिएमई भने कन्टिन्युस मेडिकल एजुकेसन प्रोग्राम, त्यो चाहिँ नयाँ, त्यसमा चाहिँ पढाउने।
मेडिकल एजुकेसन, जे औषधि जे रिसर्च जे नयाँ आउँछ संसारमा त्यो नेपाली डक्टरहरूलाई पनि त्यो ज्ञान सिप के अरे ट्रान्सफर गर्ने।
अनि त्यो बेलामा चाहिँ धेरै अगाडिको कुरा हो, त्यो बेलामा इन्डियामा पनि क्यान्सर हस्पिटल होइन टाटा मात्रै थियो बम्बेमा।
हजुर
टाटामा चाहिँ सबभन्दा पुरानो सिनियर डक्टर डक्टर अडवानी भन्ने थियो।
हजुर
अनि रोसको सहायताले हामीले चाहिँ त्यो डक्टर अडवानीलाई ल्याएर हामीले फर्स्ट सिएमई हामीले यहाँ गरायौँ।
हजुर
अनि त्यसपछि त्यही सिएमई गराउने ताकि त्यो डक्टरमा कन्फिडेन्स यसरी चलाउने के चलाउने। अनि त्यो डक्टरहरू सिनियर डक्टर, अनि त्यसपछि अरू डक्टर थुप्रै लिएर आयौँ। त्यो ल्याएपछि के भयो भने यहाँ डक्टरहरूलाई कुनै पनि किसिमको विडम्बना शङ्का कसरी चलाउने केही पनि सोध्न मन लाग्यो भने उनीहरूले त पर्सनली चिनिसके, पर्सनली चिना हुनाले फोन सोन गरेर सोध्ने, यसरी गरेर त्यो एउटा पनि फाइदा हुन थाल्यो।
हजुर
अब त्यसपछि नेपालमा मात्रै सिएमई गरेर भएन, डाक्टर सरहरूलाई चाहिँ बाहिर इन्डियामा कन्फरेन्सहरू ठुल्ठुलो कन्फरेन्समा लिएर जान थालेँ।
हजुर
अब यसरी गर्दाखेरि चाहिँ एउटा कन्फिडेन्स डेभलप हुने नेपालीहरूले कसैमा।
हजुर
मेरो खालि एउटै चाहना के थियो भने नेपालीहरूले चाहिँ उपचार गर्न विदेश जान नपरोस्, यहीँ छ त्यो यहीँ पाओस्।
नपरोस्, क्वालिटीको औषधि पनि यहीँ पाओस्, उपचार पनि यहीँ पाओस् भन्ने।
त्यो चाहिँ अलिकति त्यसले गर्दाखेरि या औषधि पनि चाहियो अनि क्वालिफाइड डक्टर पनि चाहियो भने चाहिँ अनि हामीले डक्टरलाई ट्रेनिङकोदेखि लिएर धेरै यसै यसै गरे हो त्यो। अनि त्यसमा चाहिँ एउटा रोसको चाहिँ पछि के भने एचआइभी टु आयो। एचआइभी आएपछि चाहिँ एचआइभीको रोसको प्रोडक्ट थियो, सिप्लाको पनि एउटा जिडोभुडिन थियो।
हजुर हजुर
अनि हामीले एचआइभी पनि हामीले नेपालमा पहिलोचोटि ल्यायौँ।
हजुर
अनि हामीले चाहिँ तिनजनाको एउटा टिम बनाएको थियौँ डक्टरहरूसँग, डक्टर सुशील शाक्य, शशि शर्मा र म तिनजना बसेर हामीले चाहिँ यसलाई अवेरनेस बनाउनु पऱ्यो, औषधि पाइन्छ भनेर।
हजुर
अनि हामीले चाहिँ यो टिभी सोजहरू, टिभी भर्खर भर्खर आएको थियो, टिभी सोजहरू एफएममा गएर कुरा गर्ने, स्कुल स्कुलमा गएर चाहिँ क्लास सिकाउने, एचआइभीको ट्रिटमेन्ट यसरी हुन्छ भनेर बस्ने उपायदेखि लिएर सबै।
हजुर
यसले गर्दा एचआइभी पनि त्यो एउटा चाहिँ ठुलो सक्सेस भयो कि रोस त्यो बेलामा रोस पनि त्यो औषधि जुन हामीले बेच्न थालेका थियौँ त्यो चाहिँ त्यो इन्डियाले पनि बेचेको थिएन भनेपछि यस्तो यस्तो तरिकाले गर्दाखेरि रोस चाहिँ धेरै इम्प्रेस भएको थियो।
हजुर। नेपालमा अब त्यो बेलाको औषधि इम्पोर्ट होइन त्यो बेलाको, र अहिले त अब बेच्देऊ भनेर आउने, त्यो बेला म बेच्छु देऊ न भन्न पनि निकै नै ठुलो पापड बेल्नुपर्ने। त्यसमा पनि अब तपाईँले भन्नुभयो नि क्यान्सर औषधि ल्याउँदा हजारौँलाई लेख्दाखेरि एउटाले पोजिटिभ साइन देखायो, जसका कारणले गर्दाखेरि नेपालमा हामीले त्यो बेला क्यान्सरको औषधि ल्याउन सक्यौँ, नेपाली क्यान्सरका बिरामीहरूले नजिकै औषधि पाए। अहिले त्यही विषय, अहिले त अब नेपालमा पनि छन् औषधि कम्पनी, विदेशमा पनि छन्, अब कतिपय नेपालले नबनाउन सकेका मल्टिनेसनल कम्पनीहरूको पनि छन्। अहिले चाहिँ प्याटर्न के देख्नुहुन्छ? अहिले त बेच्देऊ भनेर आउने नै धेरै हुन्छन्, अनि तपाईँहरूले कसरी डिसिजन गर्नुहुन्छ यो औषधि बेच्ने यसको बेच्ने प्रक्रियाहरू पुरानो र अहिलेको अलिकति तुलनात्मक रूपमा यसमा अलिकति तपाईँको आफ्नो कुरा बताइदिनु न।
होइन, अब त्यसमा चाहिँ पहिला र अहिलेकोमा फरक चाहिँ के भने पहिला त अब ल्याएर हामीले बेच्दाखेरि त्यो औषधिहरू त्यसमा फेरि अलिकति अर्को पनि जोड्नु।
हजुर
मैले चाहिँ यो औषधि बेच्नेहरूमा चाहिँ जस्तो त्यसपछि मैले क्यान्सरको ल्याएपछि अर्को के ल्याउने भनेर चाहिँ हामीले भ्याक्सिन ल्यायौँ।
हजुर
फ्रान्सबाट सानो पास्चरलाई ल्यायौँ हामीले, पास्चर मेरियो थियो त्यो बेलामा, पास्चरलाई ल्यायौँ। त्यसपछि यो किडनी ट्रान्सप्लान्टको औषधिहरू लिएर आयौँ। यस्तै यस्तै गरेर धेरै कम्पनीहरू त्यो लिएर आयौँ।
हजुर, होइन, किडनी ट्रान्सप्लान्ट त प्रत्यारोपण पहिलोचोटि नेपालमा हुँदाखेरि तपाईँहरूकै औषधिले पहिलो प्रत्यारोपण पनि भएको थियो।
धेरै त्योभन्दा पहिला चाहिँ यहाँ किडनी ट्रान्सप्लान्ट नहुँदाखेरि किडनी ट्रान्सप्लान्ट बाहिर गर्ने औषधि खानुपर्ने साइक्लोस्पोरिनहरू हामीले स्विजरल्यान्डबाट मगाएर दिन्थ्यौँ।
ए, बाहिर ट्रान्सप्लान्ट गरेर आउनेहरूलाई पनि कन्टिन्यू खानुपर्ने औषधि चाहिँ तपाईँहरूले ल्याउनुहुन्थ्यो।
अनि बाहिर त्यो खानु होइन। अब तपाईँले भने जस्तो अब अहिले चाहिँ अब जस्तो हामीहरूले चाहिँ धेरै क्वालिटीको प्रोडक्टहरू चाहिँ हामीले बेच्ने भएकोले हामीले मल्टिनेसनल कम्पनीहरू ल्यायौँ।
हजुर
अब अहिले चाहिँ धेरै जसो अब इन्डिया, इभन बङ्गलादेश यस्तो यस्तोमा बन्ने भएको हुनाले त्यस्तो पनि अब त्यो औषध चाहिँ हामीले, तर धेरै मल्टिनेसनलै इन्डियामा पनि बन्नेहरू त्यस्तो ल्याउँछौँ हामीले।
हजुर हजुर
अब त्यो बेलामा चाहिँ एउटा के थियो भने क्वालिटीको एउटा ऊ थियो। अब सायद अहिले तपाईँले आजभोलि एउटा रिपोर्ट खुब भाइरल भइरहेको छ कि इन्डिपेन्डेन्ट अर्गनाइजेसनले चाहिँ धेरै औषधिहरू इन्डियामा बनेकोहरू पनि क्वालिटीको छैन, बाहिर बाहिर कहाँ कहाँको चाहिँ एकदम त्यस्तो छ भनेर।
हजुर
अब त्यसले गर्दाखेरि अब एउटा चाहिँ अब अहिले चाहिँ हामीले मल्टिनेसनल ल्याउन नसकेको कारण कति जस्तै रोसकै पनि धेरै औषधिहरू हामीले ल्याउन सकेका छैनौँ, किनभने त्यो इन्डियामा बन्न थाल्यो, अब त्यो रोसको चाहिँ यति महँगो छ, अब त्यो इन्डियामा सस्तो सस्तोमा पाइरहेको छ।
हजुर हजुर
अब त्यसमा चाहिँ अब के हो भने अब महँगो भए पनि क्वालिटीको चाहिँ ग्यारेन्टी छ भनेर चाहिँ धेरैले चाहिँ जस्तो अलिकति अफोर्डेबल मान्छेहरूले चाहिँ त्यो अझै त्यही ल्याइदियो भनेर चाहिँ भन्ने चलाउनेहरू छन्।
हजुर हजुर
अब त्यसमा चाहिँ त्यसले गर्दाखेरि अब अहिले जुन बन्या छ, अब बनेको कम्पनीहरू अब इन्डियाको अहिले त्यो रिपोर्टमा तपाईँले हेर्नुभयो भने इन्डियाको राम्रो राम्रो कम्पनीहरूको पनि तिनीहरू चाहिँ सब स्ट्यान्डर्ड छ भनेर उसले प्रुफ गरेर देखाएको छ होइन।
हजुर
त्यसले गर्दाखेरि अब यो चाहिँ के हुन्छ भने औषधि चाहिँ अब औषधिहरू त अब जस्तो डक्टरले लेखिदिने हो, डक्टरले लेख्दाखेरि चाहिँ औषधिको क्वालिटी भएन भने त्यो बिरामीले चाहिँ के भन्छ भने त्यो औषधिले काम गरेन भनेर बिरामीले सोच्दैन, त्यो यो डक्टरले डक्टरै नराम्रो भनेर सोच्छ।
हजुर हो, डक्टरै नराम्रो भन्छ। हो
त्यसमा धेरै डाक्टरहरूलाई चाहिँ म सधैँ के भन्छु भने तपाईँको सफलता असफलता तपाईँले दिने औषधिमा पनि निर्भर गर्छ।
हजुर हो
किन तपाईँले त्यो डायग्नोसिस गरेर मात्रै निको हुँदैन, त्यो निको हुनलाई त राम्रो औषधिले काम गर्नु पर्यो।
हो
औषधिले काम गरेपछि त्यसले गर्दाखेरि राम्रो औषधि मात्रै दिनुहोस्।
हजुर
अझ म त के पनि भन्छु भने तपाईँलाई आफ्नो अथवा आफ्नो परिवारको लागि चाहिँदाखेरि जे औषधि प्रयोग गर्नुहुन्छ त्यो तपाईँ बिरामीलाई पनि त्यही प्रयोग गर्नुहोस्।
हजुर
त्यसले गर्दाखेरि यो क्वालिटीमा चाहिँ अब अहिले विकृतिहरू चाहिँ धेरै छन्। अब त्यसमा चाहिँ क्वालिटीले त्यसले गर्दाखेरि पहिलाको र अहिले चाहिँ धेरै फरक छ।
हजुर।
अब व्यापारीको चाहिँ
जस्तो अर्को क्वेसन चाहिँ उठिरहेकै कुरा भयो होइन, अहिले अब तपाईँको फ्रटर्निटीका मान्छेहरू, औषधि उद्योगी, व्यापारी, डिस्ट्रिब्युटर सबै पनि सरकारले विभिन्न चिजहरू जस्तो नियमन गर्ने कुराहरूमा चाहिँ अलिकति आन्दोलन जस्तो, अलिकति नाखुस जस्तो, मूल्य तोक्ने कुरादेखि लिएर सरकारले कतिपय औषधि नेपालीलाई नै कन्टिन्युटी गर्ने, कति बाहिर रोक्ने भन्ने विषय, विविध विषयहरू आउँदाखेरि चाहिँ अलिअलि कहिलेकाहीँ आन्दोलित भए जस्तो, फरक मात्र राखे जस्तो गरिराख्नु भएको छ। तपाईँ यो विषयलाई पनि नजिकबाट हेरिराख्नु भयो होला। पहिले र अहिले नीति नियम लेभलबाट नेपालमा तपाईँहरूलाई औषधि ल्याउन वा औषधि यहीँ बनाउन वा औषधिको मूल्य तोक्ने कुरामा कति सजिलो, झन्झटिलो, सहज असहज महसुस गर्नुहुन्छ?
पहिला त जस्तो हामीले सुरु गर्दाखेरि अब औषधि व्यवस्था विभाग भने नै भर्खर भर्खर सुरु भएको थियो।
हजुर,
अझ मैले गर्दाखेरि त त्यो पनि सुरु भएको थिएन त्यो बेलामा।
सुरु भएको थिएन।
औषधि व्यवस्था सुरु गरेपछि त्यो बेलामा धेरै सजिलै थियो ल्याउनलाई, त्यति गाह्रो थिएन, उहाँहरूले त्यो सहयोगै गर्नुहुन्थ्यो।
हजुर
तर अहिलेको अब बिचमा त अब धेरै चिजहरू भयो, तर अहिलेको कन्टेक्समा चाहिँ जुन यो अहिले प्राइसकै कुरा तपाईँले खोज्नु गर्नु होला, प्राइसकै कुराहरू होला।
हजुर
एउटा त के भने औषधि दर्ता गरेर ल्याउनु पर्छ भन्ने छ। दर्ताको प्रक्रिया अलिकति लामो छ, किनभने कुनै पनि जस्तो हामीले हाम्रो लेभलमा चाहिँ हामीले रिसर्च मलिक्युल मल्टिनेसनल ल्याउँदा रिसर्च मलिक्युल हुन्छ, त्यो नेपालको लागि नौलो हुन्छ।
हजुर
त्यसलाई धेरै लामै प्रक्रिया छ, नयाँ मलिकुललाई पहिला एप्रुभ गर्ने, त्यो चाहिँ औषधि सल्लाहकार समितिबाट सचिव स्तरीय लेभलबाट सल्लाह गर्ने भन्ने छ।
हजुर
अब यो त्यो यिनीहरू प्रक्रियाहरू छ। तर मूल्यको विषयमा अहिले गर्दाखेरि चाहिँ जस्तो अहिले हामीले खोजेको चाहिँ के हो भने हामीहरू धेरै जसो अब अहिले औषधि उद्योग पनि यतिका भइसके तापनि हाम्रो चाहिँ भनेको हामीले जस्तो विदेशको भनौँ भने स्पेसली
हजुर हजुर
भारतसँग चाहिँ हामीले फिनिस प्रोडक्ट तयारी औषधि होस् अथवा कच्चा पदार्थ होस् अथवा त्यहाँबाट चाहिँ हामीले धेरै ल्याउनु पर्ने हुन्छ। अब भारतमा के छ भने उनीहरूको व्यापार धेरै ठुलो छ। अब जस्तो त्यो धेरै ठुलोमा व्यापारमा चाहिँ औषधिमा के यो मतलब प्रोडक्सनमा फ्याक्ट्रीहरूमा अथवा के हुन्छ भने तपाईँले ठुलो लट बनाउनु भयो भने सस्तो पर्न आउँछ, सानो लट बनाउनु पर्यो भने चाहिँ धेरै महँगो पर्न आउँछ। तर अब यो सब गर्दाखेरि त्यसमा चाहिँ पहिला चाहिँ के थियो भने भारतमा नि त्यति औषधि रेगुलेट गर्ने भन्ने थिएन। त्यहाँ पनि अहिले एनपिपिए भनेर अर्गनाइजेसनहरूले तिनीहरूले चाहिँ औषधि गभर्मेन्ट लेभलमा औषधिको मूल्य तोक्ने गरेको छ, सिलिङ प्राइस इसेन्सियल ड्रगहरूमा।
हजुर हजुर
त्यसमा चाहिँ त्यो schedule 1, schedule 2, schedule 3, 4 भन्ने छ।
हजुर हजुर
तर जुन इसेन्सियल ड्रगहरू सबै चाहिँ उनीहरू मूल्य सरकारले तोकिदिएको छ र त्यो तोकेको औषधिको मूल्य चाहिँ हरेक वर्ष उनीहरूले रिभाइज गर्छन्, मार्केटको इन्फ्लेसन अनुसार बढाउने घटाउने सबै चिज गर्छन्।
हजुर अँ
अब घट्ने भने त धेरै कम हुन्छ, घट्ने पनि छ, नभए त होइन, तर चाहिँ बढ्ने नै धेरै हुन्छ, हरेक वर्ष गर्छन्।
अँ अँ
अब तपाईँले भर्खर पनि सुन्नुभयो होला, धेरै टिभीहरू पनि आएको छ, हाम्रो एकजना मित्रले भन्नुभएको छ प्यारासिटामलको औषधि प्यारासिटामल सिटामल भनेर हाम्रो 18 वर्ष अगाडि 1 रुपियाँ तोकेको,
हजुर
त्यो अहिलेसम्म 1 रुपियाँ छ। जब कि अहिले इन्डियाको गभर्मेन्टले उनीहरूले तोकेको पनि 1 रुपियाँ आइसीभन्दा बढी छ।
हजुर
भने इन्डियामा त्यत्रो लटमा बनाउँदाखेरि त्योभन्दा सस्तोमा त हामीले कसरी बेच्न सक्छौँ र?
अँ
भने मैले चाहिँ धेरै इक्जाम्पल चाहिँ के दिन्छु भने कमसेकम इन्डियाको गभर्मेन्टले तोके उ गरेको जुन गभर्मेन्टले तोकेको रेट, अब बाहिरको त अरू त नन सेड्युलहरू त फ्री छ, तर सेड्युल चाहिँ जुन गभर्मेन्टले तोकेको रेट त्योभन्दा त सस्तोमा हामीले बेच्नै सक्दैनौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि कमसेकम त्यतिको त हामीले बेच्न पाउनु पऱ्यो। त्यतिमा बेच्यो भने पनि अब कसै अलिकति हामीले चाहिँ बनाउन सक्छौँ।
हजुर
तर कतिवटा जस्तो हाम्रो कार्डियकको छ, अर्को औषधिहरू छ, कतिवटा हाम्रो गजेटमा निकालेर मूल्य तोकिसकेको छ। त्यो मूल्य तोकेको चाहिँ त्यसको एकचोटि गजेटमा निकालेर तोकिसक्यो, अहिलेसम्म रिभाइज भएको छैन, कति वर्षौँ भइसक्यो, सबै चिज त बढिसक्यो।
हजुर हो
अनि मैले त अब धेरैजनालाई कति चिज ठाउँमा भनेर भन्छु, मैले होइन हामीले मूल्य बढी लिन्छ, औषधि मूल्य बढी लिन्छ भनेर भन्ने गर्छन् होइन। औषधि होइन, औषधि मूल्य बढी त पहिला त यति थियो भनेर भन्छ। म त्यो हिसाबले गर्ने हो भने त्यो बेलाको जुन जस्तो 18 वर्ष अगाडि सिटामलको प्यारासिटामलको रेटको अब त्यो बेलाको हिसाब गर्ने हो भने त्यो बेलाको डलर रेट, त्यो बेलाको मान्छेको तलब, त्यही तलब त्यही डलर रेट दियो भने त अहिले पनि हामी 1 रुपियाँमा बेच्न सक्छौँ नि त, तर त्यो त सम्भव छैन।
हजुर अँ हजुर
भने यसलाई डाइनामिजम चाहिँ भएन, यो डाइनामिजममा जानु पर्यो।
हजुर
एकातिर चाहिँ हामी फ्री ट्रेड पनि भन्छौँ, अर्कोतिर चाहिँ कन्ट्रोल पनि गर्छौँ। अब अहिले अब मन्त्रालय पनि अब भन्छ स्पेसली चाहिँ सस्तो गर्नुपर्छ, सस्तो गर्नु राम्रो हो।
हो
अब त्यसमा चाहिँ अर्को एउटा पनि अब सायद त्यो पनि सान्दर्भिक होला, त्यो चाहिँ के भने जस्तो टेन्डरमा चाहिँ यति सस्तोमा दिने, बाहिर कसरी दिने होइन।
हजुर हजुर, म त्यहीँ आउँदै थिएँ। जस्तो तपाईँहरू पनि टेन्डरमा हाल्नुहुन्छ कि हाल्नुहुन्न? एक त अहिले जस्तो धेरै टेन्डर होइन, अझ बिमा अन्तर्गतको टेन्डरमा त धेरै औषधिहरू जाने, सस्तोमा जाने गरेको भन्ने हुन्छ। कहीँ न कहीँ क्वेसन त क्वालिटीको क्वेसन पनि सँगसँगै उठिरहेको पनि हुन्छ होइन, यो क्वेसन पनि हामीले विभिन्न ठाउँमा उठाएका छौँ। तर त्यहाँ सस्तो पर्ने अनि बाहिर तपाईँले बेच्दा महँगो पर्ने, यो चाहिँ किन हुन्छ? यो अलिकति खेल चाहिँ त्यहाँभित्र त्यो बानी पारेर बाहिर रिटेलरबाट बेच्ने पनि हो कि भनेर पनि मान्छेहरूले त्यसरी पनि भन्छन्। अलिकति प्रश्न पारिदिनु पर्ला यसमा।
त्यसमा चाहिँ औषधि के हुन्छ भने टेन्डरमा जस्तो मैले पहिला पनि एउटा अलिकति पत्रकार साथीहरूलाई भनेको थिएँ, मैले भने जस्तो एउटा चाउचाउको रेट चाहिँ बनाउने कस्ट प्राइस चाहिँ बनाउँदाखेरि कति पर्छ भन्दा त्यो 3 रुपियाँ 3.5 रुपियाँभन्दा बढी पर्दैन, बजारमा बेच्दा त धेरै महँगो छ।
हजुर हजुर
भने कुनै पनि उद्योगमा चाहिँ के हुन्छ भने सबभन्दा मार्केटिङ कस्ट चाहिँ धेरै बढी पर्छ।
हो
अब एउटा औषधि भन्नुहोस् न, अहिले जस्तो अब एउटा प्यारासिटामलकै कुरा गऱ्यो भने पनि यहाँ नेपाली कम्पनीकै औषधि कुरा गऱ्यो भने पनि कहिले 50-60वटा कम्पनीले बनाउँछ। अब त्यो 50-60वटा कम्पनीको सबै कम्पनीको डक्टरले त लेख्दैन।
हो
भनेपछि हाम्रो चाहिँ के हुन्छ भने औषधि चाहिँ के भने डाइरेक्ट सेलिङ छैन, यो चाहिँ डक्टरको प्रेसक्रिप्सन थ्रु जानुपर्छ।
हो हजुर
भनेपछि डक्टरलाई पहिला कन्भिन्स गर्न सक्नु पऱ्यो कि मेरो लेखिदिनु पऱ्यो, किन लेख्ने भनेर चाहिँ मेरो क्वालिटी छ, मेरो यस्तो छ यस्तो छ भनेर उहाँले लेखाउनु पऱ्यो।
हजुर
अब त्यो लेखाउँदाखेरि अब जस्तो एकचोटि गएर दसौँ पटक जाँदाखेरि डक्टरले नलेखा हुनसक्छ।
हो
अब हरेकचोटि जाँदाखेरि मेरो औषधि यो है भनेर स्याम्पल छोड्न पर्ने हुन्छ।
हजुर
10चोटि जाँदाखेरि 10-20वटा स्ट्रिप चाहिँ स्याम्पल दिएर पनि एउटा स्ट्रिप पनि चाहिँ सेल्स नहुन सक्छ। मार्केटिङ कस्ट चाहिँ त्यो सबै कम्पनीको सेल्स हुन्छ भन्ने छैन नि। तर टेन्डरमा चाहिँ तपाईँको टेन्डरमा पऱ्यो भने त्यसमा चाहिँ के हुन्छ भने यो सबै कस्ट त तपाईँको परेन,
यो हो
यो कस्ट पनि परेन, मेहनत परेन, तर सबै कम्पनीको टेन्डरमा पनि त पर्न सक्दैन नि।
हो। अनि कुरा उठिरहेको हुन्छ नि त, यस्तै तपाईँले मार्केटिङ कस्ट भन्नुभयो, कतिपयले यो एथिकल अनएथिकलका कुरा पनि आउँछन्, त्योसँग जोडेर डाक्टरलाई होइन त्यो प्रभावमा लिएर औषधि बेचाउनु ठिक कि बेठिक भन्ने कुरा पनि सँगसँगै उठिरहेको हुन्छ। अनि कहिलेकाहीँ ब्रान्ड र जेनेरिकका कुरा पनि अब जेनेरिकमै जानुपर्छ भन्ने पनि कुरा उठिरहेको हुन्छ। तपाईँको आफ्नो अनुभवले के भन्छ, हामी अब त्यो क्वालिटीको औषधि आमजनलाई दिनका लागि, खुवाउनका लागि चाहिँ हामीले अपनाउनु पर्ने बाटो चाहिँ के हो?
अब एउटा त अहिले के छ भने जस्तो अब हाम्रो जस्तो देशमा नेपाल भारतमा पनि भनौँ, यो चाहिँ के छ भने जति पनि औषधि बनाएको छ त्यो सबै क्वालिटीकै छ भनेर भन्न चाहिँ गाह्रो छ।
हजुर है
त्यसले गर्दाखेरि जेनेरिकमा लेख्दाखेरि चाहिँ के हुन्छ भने अब जस्तै प्यारासिटामलै भनौँ, हामीले सिटामल भन्छ, राम्रो छ भने सिटामल खान्छौँ नि हामी, अरू अरू कम्पनीको भन्दा सिटामल चाहिँ राम्रो हुन्छ भनेर एउटा विश्वास छ।
हजुर हजुर सिटामल हाम्रो सरकारी भयो
अन्त प्यारासिटामल मात्रै लेख्यो भने त पसलेले त जुन कम्पनीको दिए पनि भयो होइन।
हो।
त्यसले गर्दाखेरि तर सबै कम्पनीको राम्रो छ भन्न चाहिँ भन्नलाई मिलेन।
किनभने हाम्रो जस्तो जुन मापक मेकानिजम छ नि, जाँच्ने, जस्तो मानौँ नेपालका लागि औषधि व्यवस्था विभाग र त्योसँग जोडिएका निकायहरू जसले औषधिको गुणस्तर नाप्छन्, त्यसप्रति नै हाम्रो अविश्वास हो
अब औषधि व्यवस्था विभागप्रति अविश्वास त होइन कि, तर चाहिँ अब के हुन्छ भने अब औषधिमा धेरै धेरै किसिमले चाहिँ फरक पार्न सक्छ प्राइसिङमा, जस्तो अब गुणस्तरमा, अब गुणस्तरको कुन किसिमको र मेटेरियल ल्याएको छ, कहाँबाट ल्याएको छ, सस्तो खाले ल्याएको छ, महँगो खाले, किनभने एउटै चिज पनि त एकै किसिमको चिजहरू पनि अलिक सस्तो महँगो हुनसक्छ।
त्यहाँ। हजुर हजुर हजुर
त्यो सस्तो
बेसिक मापदण्ड सबैले पुरा गर्छन्, तर अरू त्यसभन्दा बढी थप राम्रो बनाउनेले गर्छन्।
गर्छन् त्यो। अब त्यसपछि चाहिँ औषधि व्यवस्था विभागमा चाहिँ के हुन्छ भने वास्तविक चाहिँ प्रक्रिया चाहिँ के हो भने अब हामीले बनाउँछौँ औषधि सबै टेस्टहरू गर्छौँ, टेस्ट गरेर सबै चाहिँ रिपोर्ट गरेपछि त्यो उहाँहरूले ठिक छ भनेर उहाँहरूले चाहिँ स्वीकृति दिनुहुन्छ।
हजुर
तर बनाएको सबै ब्याच त उहाँले चेक गर्नुहुन्न, त्यो सम्भव पनि छैन।
हजुर
भनेपछि त्यो अर्को ब्याचमा त त्यही लेभलको अलिक बन्न सकेन, अलि अलिक सस्तो किसिमको र मेटेरियल ल्याएर बनाउने, अब यस्तो त्यस्तो नहोला, तर चाहिँ सस्तो प्रक्रिया गर्न सक्ने चिजहरू चाहिँ धेरै क्वालिटीको लुपहरू छन्।
हजुर लुपहोलहरू छन् भनौँ न, जस्तो औषधि व्यवस्था विभागले निकाले पनि चाहँदैन, अरू धेरैले पनि चाहँदैनन्, तर कसैलाई लाग्यो म अलिकति कमाइदिउँ यो ब्याचमा भन्ने लाग्यो भने त्यहाँनिर उसले अलिकति झालझोल गर्न सक्ने ठाउँ चाहिँ छ।
त्यो होइन, त्यसमा धेरै चिज छ। जस्तो अब कसैले चाहिँ अब औषधि नराम्रो इन्टेन्सनले मात्रै बनाएको नहुन पनि सक्छ, तर कसैले चाहिँ जस्तो ठुलो ब्याच बनायो
हजुर
होइन, ठुलो ब्याच बनायो भने नि सस्तो पर्न सक्छ। किनभने र मेटेरियलै किन्यो भने पनि र मेटेरियल किन्दाखेरि चाहिँ एउटा चाहिँ के हुन्छ भने अब क्वान्टिटी र प्राइसमा फरक पर्छ।
हजुर
ठुलो धेरै किन्छु भने सस्तोमा दिन्छ, अब त्यो अझ क्यासमा किन्छु भने अझ सस्तोमा दिन्छ होइन।
हजुर हजुर
जसले चाहिँ त्यसरी सस्तोमा ल्याउन सक्छ उहाँहरूले सस्तोमा दिनु पनि सक्नुहुन्छ।
हजुर
तर अब ब्याचकोमा चाहिँ के हुन्छ भने क्वालिटीमा चाहिँ धेरै ठाउँमा क्वालिटी, औषधिको त र मेटेरियलदेखि लिएर सबै क्वालिटी कन्ट्रोलले कन्ट्रोल गर्दै जान्छ।
हजुर
अब त्यो कहीँ पनि अलिकति मिस गऱ्यो भने त्यो ब्याच चाहिँ नराम्रो ब्याच रिलिज नहुन सक्छ। अब कसैले चाहिँ होइन यो अलिअलि मात्रै फरक हो भनेर बेच्यो भन्यो भने त्यसले गर्दा तर चाहिँ खालि अब यो सबै चिज चाहिँ त भने कि तर क्वालिटीको सबै चिज क्वालिटीको छ भनेर चाहिँ ढुक्क हुने अवस्था चाहिँ छैन।
छैन।
त्यसले गर्दाखेरि चाहिँ अब ब्याच यो अब सबैलाई अब एउटै उसमा राख्न मिल्दैन।
हजुर।
त्यसले गर्दा तपाईँले भने जस्तो जुन जेनेरिक हो, जेनेरिकबाट औषधि चलायो भने त त्यो चाहिँ त्यो फार्मासिस्टको हातमा हो अथवा पसलेको हातमा हो, जुनमा अलिकति आफूलाई फाइदा हुन्छ। जस्तो अब औषधि तपाईँलाई थाहै छ, यो सबै बुझा गरेर बोनस दिने चलन भन्नेहरू छ, यसरी दिने जुनमा अलिक बढी फाइदा हुन्छ त्यो दिन सक्छ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ ब्रान्डेडमा चाहिँ मान्छेहरूमा विश्वास भएको ब्रान्डेड चाहिँ चलाउने मान्छेहरूले जसले अब बुझेका छन् उनीहरूले ब्रान्डेडै खोज्छन् तिनीहरूले।
हजुर। अर्को मतलब अन्तिम अन्तिम जस्तो क्वेसन पनि र एकदम जान्न मन लागेको कुरा पनि होइन, हामी लेखिरहन्छौँ पनि औषधिहरू, जब तपाईँ त क्यान्सरको त्यो बेलादेखि होइन र महँगो भनिएका औषधिहरू पनि तपाईँले ल्याउने होइन, त्यो जोखिम मोल्न सक्ने मान्छे भएका कारणले गर्दाखेरि अहिले मान्छेहरूको गुनासो के हुन्छ भने धेरै औषधिहरू जो जो नयाँ नयाँ विश्व बजारमा आउँछन् होइन, नयाँ जो इनोभेसन छ त्यो नेपालमा तुरुन्तै आइपुग्दैन, तर चिकित्सकले कहीँ न कहीँ त्यो थाहा पाएको हुन्छ, कन्फरेन्समा जान्छ, बाहिर पढेका छन्, अनि उनीहरूले त्यो औषधि लेखिदिन्छन्। अनि नेपालमा औषधि त्यो औषधि तपाईँ मार्फत आयो भने पनि तपाईँलाई दर्ता प्रक्रियामा अप्ठ्यारो छ, असहज छ, टाइम लाग्छ, अनि सिधै बाहिर जस्तो नजिकको भारतको बजारमा गएर त्यो औषधि ल्याउने प्रचलन छ। तर त्यो औषधि ल्याउँदाखेरि पनि कतिपय अवस्थामा नक्कली औषधिहरू बिक्री गरिदिने, त्यो खालको के अरे मान्छेहरूको चङ्गुलमा परेर ठगिने, कतिपय अवस्थामा ज्यानै जाने जस्ता गुनासाहरू पनि सुनिन्छन्। नेपालमा औषधि नयाँ औषधि दर्ता प्रक्रिया झन्झटिलो हो अहिले?
होइन, नेपालमा सजिलो छ भन्न चाहिँ सकिँदैन होइन, तर चाहिँ त्यसमा एउटा प्रक्रिया के छ भने कुनै औषधि चाहियो भने चाहिँ उनीहरूले एउटा बिरामी वाइज प्रेसक्रिप्सन क्वान्टिटी पर्मिसन भन्ने पनि दिने चलन छ, त्यो चाहिँ ल्याउन सकिन्छ।
हजुर। हजुर।
तर अब जुन नयाँ औषधि अहिले मल्टिनेसनल कम्पनीले जसले रिसर्च गरेर ल्याएको छ, सबभन्दा पहिला उनीहरूको दुईवटा चिज हुन्छ।
हजुर।
एउटा त त्यो औषधिको सप्लाई सिचुएसन के छ। अब उनीहरूको नयाँ औषधिहरू चाहिँ अब उनीहरूले नेपाललाई अब के औषधिमा कस्तो हुन्छ भने अर्को आस्पेक्ट चाहिँ के छ भने कुनै पनि कम्पनीले औषधि बेचेपछि त्यो औषधिको चाहिँ एन्ड युजर बिरामीले प्रयोग गर्दासम्मको जिम्मेवारी चाहिँ त्यो औषधि निर्माताले लिनपर्छ।
हजुर।
त्यो लिन सक्छ कि सक्दैन भनेर उनीहरूले सबभन्दा पहिला त्यो सोध्छ। एउटा चाहिँ त्यो अब उनीहरूको सबै मेकानिजम त्यो छ कि छैन, न नेपालमा बेच्ने कि नबेच्ने, अब किनभने जस्तो अहिले अब सर्टेज हुन्छ, त्यो क्यापासिटी उनीहरूले दिन सक्छ कि सक्दैन त्यो सोध्छ।
हजुर।
र अर्को त्योभन्दा पनि उनीहरूको चाहिँ के भने एमओक्यू भन्छ, मिनिमम अर्डर क्वान्टिटी हुन्छ, कम्तीमा यति लिन पर्छ भनेर एउटा चाहिँ तिनीहरूले तोक्या हुन्छ, त्यति लिन सक्ने हाम्रो नेपालीमा क्यापासिटी छैन।
हजुर। हजुर। हजुर।
सानो सानो उदाहरण दिउँ हामीले एउटा जिएसके कम्पनीको हामीले भ्याक्सिनहरू दर्ता गरायौँ।
हजुर।
दर्ता सर्दा औषधि व्यवस्था विभागबाट सजिलैसँग राम्रैसँग सजिलैसँग गरिदिनु भयो। तर मैले मगाउन खोज्दाखेरि भ्याक्सिन मगाउँदा 3वटा भ्याक्सिन हामीले दर्ता गराएको थियौँ। त्यो बेलामा रोटा भाइरस, यो निमोनियाको यिनीहरू गर्दाखेरि उनीहरूले के भने कम्तीमा एमओक्यू चाहिँ 32,000 डोज एउटा भ्याक्सिनको लिनुपर्छ।
हजुर।
त्यो 32,000 त कुनै हालतमा मैले बेच्न सक्ने थिएन।
हजुर।
अनि तिनीहरूसँग झगडा जस्तै भन्नु गर्दा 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 मैले ठिकै छ तिमी यसो गर न, 32,000 चाहिँ तिनवटै मिलाएर 32,000 देऊ न भने त्यो पनि मानेन।
हजुर।
पछि गर्दाखेरि एक दुईवटा भ्याक्सिन चाहिँ अलिकति हामीले बेच्न, जस्तो एचपिभी भ्याक्सिन हामीले अलिक बेच्न सक्छौँ जस्तो लाग्यो, ल ठिक छ त्यसो एचपिभी भ्याक्सिन चाहिँ म चाहिँ 32,000 त होइन कि तिमी 15,000 देऊ न त अथवा 16,000 आदि गर नि त भनेर चाहिँ उनीहरूले 15-16 हजारमा मान्यो।
हजुर। हजुर।
त्यसरी हामीले ल्यायौँ होइन। यी सब कारणले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। जस्तो अहिले पनि हामीले त्यही कुरा गर्छौँ हामी सधैँ, जस्तो हाम्रै कम्पनी रोस नोभार्टिसहरूले यति नयाँ नयाँ औषधिहरू ल्याएको छ, डाक्टर साहबहरूले भन्नुहुन्छ यो औषधि ल्याइदिनु पर्यो भनेर। अब त्यसमा चाहिँ के छ भने त्यो औषधि ल्याउँदाखेरि अब उनीहरूले अलिअलि पठाउन सक्दैन, अलिकति मिनिमम क्वान्टिटी हामीले दिन चाहँदैन।
हो।
अब पहिला जस्तो छैन। पहिला पहिला त हामीले के थियो भने मान्छेमा एउटा अलिकति अब त्यो शब्द भन्न आउँछ भने मानवताको एउटा चाहिँ थियो। जस्तो हामीले चाहिँ अर्बिटक्स भन्ने कम्पनी औषधि क्यान्सरको जर्मनीबाट हामीले मर्कबाट डाइरेक्ट एउटा पेसेन्टको लागि 5-6 भाइल कति चाहिएको थियो त्यो पठाइदिएन, डाइरेक्ट उसले पठाइदियो।
हजुर।
अब अहिले त्यस्तो छैन, अब त अलिकति पैसाकै लागि बिजनेस माइन्डेड धेरै भएको छ।
अलिकति बिजनेस माइन्ड बढी भयो, त्यो बेला मानवीयता बढी हाबी थियो।
अनि त्यसले गर्दाखेरि अब यो सब कारणले हामीले मगाउन सक्दैनौँ। अब त्यसमा चाहिँ अब मित्र राष्ट्र भारतमा चाहिँ के छ भने उहाँहरूको पपुलेसन ठुलो छ, उहाँहरूले मगाउन सक्नुहुन्छ। अब त्यसले गर्दाखेरि अब यहाँ चाहिँ के भने औषधि नपाउनेहरू त्यहाँ गएर किनेर ल्याउने भन्ने चाहिँ एउटा छ। तपाईँले भने जस्तै किनेर ल्याउँदाखेरि दुई तिनवटा चिज हुन्छ।
हजुर।
एउटा त बिरामी आफै गएर किनेर ल्याउने त्यो चाहिँ त्यो भयो। अर्को चाहिँ अहिले कसैले त्यो अब ठेट भाषामा भन्दाखेरि झोलेले ल्याउने भन्ने चलन छ होइन, त्यो ल्याएर यहाँ बेचिदिने। अब कोल्ड चेन मेन्टेन गरेको छ कि छैन भनेर चाहिँ एउटा कोल्ड चेनको पनि कुरा गर्ने होइन।
हजुर। त्यसरी आएकोमा त कोल्ड चेनको त क्वेसनै भयो नि।
कोल्ड चेन त्यो त कुनै चान्सेसै भएन। कोल्ड चेन अब लुकाएर ल्याउने चिज त कोल्ड चेन मेन्टेन गर्न सक्ने कुरै भएन होइन। अब यस्तो यस्तो कुराले गर्दाखेरि अब त्यसपछि चाहिँ अब त्यसरी ल्याउनेहरू चाहिँ औषधि सक्कली पनि हुनसक्छ, एउटा नक्कली पनि हुनसक्छ। इन्डियामा धेरै नक्कली औषधि चाहिँ अब पत्र पत्रिका सुन्न जानुभयो।
हजुर, सुनिन्छ।
एउटा अलिकति तपाईँलाई याद छै छैन, अलिकति केही वर्ष अगाडि हो 2000 एउटा त्यहाँ आज तक एउटा इन्डियाको च्यानलमा चाहिँ एउटा ऊ त्यही औषधि बारेमा राखेको थियो।
हजुर।
औषधि चाहिँ त्यो म्यानुफ्याक्चरहरू पनि राखेको थियो, फार्मेसी सबै राखेको थियो।
हजुर।
त्यहाँ चाहिँ एउटा त्यो एङ्करले चाहिँ के सोध्यो भने एउटा त्यो म्यानुफ्याक्चर जुन कम्पनी हो, अब एउटा नाम चलेको कम्पनी, मल्टिनेसनल कम्पनी हो, उसले चाहिँ दुई बोतल उसको अगाडि राखिदियो।
हजुर। हजुर।
यो तपाईँको दुई बोतल तपाईँको कम्पनीको औषधि, यो दुई बोतलमा चाहिँ एउटा बोतल चाहिँ सक्कली हो, एउटा बोतल चाहिँ नक्कली, एउटा चाहिँ नक्कली हो भनेर चाहिँ ल तपाईँ छान्नुहोस् त कुन चाहिँ सक्कली हो कुन चाहिँ नक्कली हो।
ए
उसले हेऱ्यो हेऱ्यो, उसले भन्नै सकेन।
हजुर।
भनेपछि यस्तो किसिमको पनि नक्कली औषधिहरू आइरहेको छ। नक्कली औषधि यहाँ पनि धेरै चिज आइरहेको छ।
हजुर।
त्यसले गर्दाखेरि अब यसलाई चाहिँ अब यसले गर्दाखेरि दुई तिनवटा चिज छ। मैले त सधैँ त्यही भन्छु, बरु चाहिँ हामीलाई इम्पोर्ट गर्नलाई सहजीकरण गरौँ
हजुर। हजुर।
होइन। जस्तो हामीले चाहिँ मैले एकचोटि त जस्तो नोभार्टिस स्विजरल्यान्डले पनि एकचोटि नमानेर मैले भने एम्बेसीमा गएर कुरा गरेँ, अलिकति एम्बेसीले भनिदिनु पऱ्यो हाम्रो कम्पनीले पठाइदेऊ भनेर त्यसरी पनि कुरा गरियो होइन, पठाउनु पनि पठाइदिए।
हजुर। हजुर।
तर अब नक्कली यसरी चाहिँ बिचको मान्छेहरूले ल्याउँदाखेरि दुईवटा सबभन्दा ठुलो कुरो चाहिँ सक्कली नक्कली कन्डिसन कस्तो छ भनेर त्यो एउटा त त्यो भइहाल्यो।
हो।
अर्को त राजस्वमा पनि त घटिरहेछ नि, त्यो त उसले त राजस्व तिरेर ल्याउँदैन भने चाहिँ चाहिए।
हो। अब यहाँ मान्छेलाई चाहिएको छ, मान्छे किन्न तयार छ भनेपछि उसले जसरी पनि ल्याउँछ, राजस्व छलेर ल्याउँछ।
अब तपाईँले यही विषयमा तपाईँले अहिले कुरा गर्नुभयो। अब अहिले चाहिँ जस्तो कोरोना टाइममा हामीले रेमडेसिभिर र टोसिलिजुमाब हामीले ल्याइदिएका थियौँ।
हजुर। हजुर।
रेमडेसिभिर पनि त्यो बेलामा एकदमै त्यो ब्ल्याकमा बेचिराखेको थियो हामीले चाहिँ धेरै, तर चाहिँ पर्मिसन पाउन धेरै नै गाह्रो भयो सरकारलाई कन्भिन्स गर्नलाई। धेरै हामीले टिभी सोजहरूमा पनि धेरै पत्र पत्रिका हामीले गर्ने, हामीले अब डब्लुएचओले एप्रुभ गरिसकेको चाहिँ हामीले किन नल्याउने भन्ने कुरा थियो, तर पछि ल्याइदियौँ।
हजुर।
तर त्यसमा चाहिँ जुन बाहिर बिक्री गर्ने भन्दा चाहिँ अब त्यो चाहिँ हामीले त स्ट्यान्डर्ड प्राइसमा हामीले बेच्दाखेरि हामीले चाहिँ पछि गएर जुन अब सिप्लाकै हामीले ल्याउँथ्यौँ, तर सिप्लासँग पछि एकजना हाम्रो औषधि व्यवस्थापन डिजी आउनु, उहाँले चाहिँ पछि धेरै पछि भएर चाहिँ उहाँले चाहिँ अलिकति लटमा ल्यायो भने के हुन्छ भने कम्पनीसँग हामीले चाहिँ लटको कुरा गर्यौँ, म यति उठाउँछु ल तिमी कति हो दिने, उसले सस्तोमा दियो।
हजुर। हजुर। हजुर।
त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने जहिले पनि हामीले चाहिँ अफोर्डेबल प्राइसमा, किन नेपालीहरूसँग पैसा भएको मान्छेहरू छ, नभएको मान्छे पनि छ नि, तर रोग त सबैलाई लाग्छ भने मैले चाहिँ त्यो हिसाबले चाहिँ मैले अनअफोर्डेबल मान्छेले कमाउन लगाउन सकोस् भन्ने त्यो हिसाबले हामीले चाहिँ सधैँ त्यही अनुसारले हामीले काम गर्ने।
हो। हो। हजुर।
अब त्यसले गर्दाखेरि त्यो बेलामा नै रेमडेसिभिर जस्तो सिप्लाको जति इन्डियामा एमआरपीमा बेच्थ्यो, हामीले होलसेलमा त्योभन्दा सस्तोमा हामीले नेपालमा बेच्थ्यौँ उसैको प्रोडक्टहरू।
हजुर।
त्यस्तै टसिलिजुमाब पछि चाहिँ रोसको चाहिँ बडा मुस्किलले ल्यायो। त्यो चाहिँ के एउटा संसारमा रोसको मात्रै प्रडक्ट पाउँथ्यो संसारभरि, उनीहरूको एलोकेसन टिम थियो।
हजुर।
त्यसले गर्दाखेरि नेपालमा हामीले दिँदै नदिने त्यो चाहिँ सक्दै सक्दैन सक्दै सक्दैन। मैले रिक्वेस्ट मात्रै गरेँ होइन कि उनीहरूलाई एकदमै सेन्टिमेन्टल मेल पनि लेखेँ। अब यो हामी चाहिँ under develop country, so poor country, त्यसले गर्दाखेरि थाहा छ म तिमीहरूले चाहिँ हामीलाई सपोर्ट गर्दैन, हामी चाहिँ अब यो चाहिँ it will go to the rich countries भनेर यसो यसो लेखेपछि भोलिपल्ट फोन आयो स्विजरल्यान्डबाट, नो नो प्रभु यो चाहिँ यस्तो होइन, तिमी नेपाल पनि हामीलाई इम्पोर्टेन्ट हो, तिमीलाई बरु अलिकति भए पनि पठाइदिन्छु भनेर उहाँहरूले अलिअलि पठाउन टसिलिजुमाबले धेरै मान्छे कोरोना बेलामा हामीले बचाउन सक्यौँ। र त्यो बेलामा मलाई के लाग्छ भने जस्तो त्यो बेलामा एउटा भाइलको बाहिरबाट ब्ल्याकमा जाँदा 5 लाख 10 लाख यस्तो यस्तो भन्ने चलन थियो।
अनि त्यो एकजना डक्टर साहबले सोध्नुहुन्थ्यो, त्यो चाहिँ मेरो औषधि चाहिँ 2-3 दिनपछि आउनेवाला थियो। त्यसपछि उहाँले सोध्नु भने अनि प्रभुजी ल न कसरी मिलाउने, यहाँ चाहिँ अब यहाँ त्यो मतलब 5 लाख तिर्न पनि म तयार छु, तर औषधि चाहियो भने तपाईँ 2-3 दिन पर्खिनुहोस् न, तपाईँ चाहिँ त त्यति तिर्नु पर्दैन।
हजुर
अनि मैले किनभने मेरो किन 3 दिनपछि मेरो कन्साइनमेन्ट स्विजरल्यान्डबाट आउँदैछ भनेपछि पक्का हो, कति पर्छ त भने अझ उहाँले त अब पैसाकै मैले अब त्यो बेला रफली त अब आइसकेको थिएन, तर चाहिँ रफली भन्दा त्यो 60-65 हजार जति पर्छ होला।
हजुर
मैले उहाँ छक्क पर्नुभयो, जो कि ब्ल्याकमा त्यत्रो महँगो त, अरे स्योर भनेर मैले हो म 60-65 हजारभन्दा बढी पर्दैन भने।
हजुर
तर पछि हामीले हाम्रो अब स्ट्यान्डर्ड मार्जिन हुन्छ औषधिमा, त्यो गर्दाखेरि हामीले 59 हजारमा हामीले बेच्यौँ।
हजुर। ए
जबकि त्यो बेलामा मैले त्यो धेरै बढी लिएको भए पनि त्यो चाहिँ मान्छेले किन्थेन।
किन्थे मान्छेहरूले, किनभने ब्ल्याकमै महँगो किनेको थिए भने त झन्।
जबकि इन्डियामा त्यो बेलामा अब त्यही रोसको सिप्लाले बेच्थ्यो, त्यो चाहिँ 64 हजारमा त्यहाँ एमआरपी, हामीले 59 हजारमा बेच्यौँ।
हजुर
किनभने एउटा स्ट्यान्डर्ड मार्जिन राखेर दियो भने त्यो चाहिँ त्यो एउटा आफ्नो इथिक हो।
हजुर
मैले त्यो पैसाकै लागि हामीले कहिले पनि काम गरेनौँ। पैसाले मैले चाहिँ सधैँ धेरैलाई के भन्ने गर्छु भने मैले पैसा कति कमाएँ भन्दा पनि मैले कति मान्छे बचाएँ भन्ने चाहिँ म चाहिँ त्यो चाहिँ काउन्ट गर्न चाहन्छु भनेर भन्छु।
हजुर हजुर
अहिले भेट्दाखेरि धेरैजना मान्छेहरू भेट्छन्, ओहो तपाईँले औषधि दिएर मेरो यो यसको बच्याएको थियो, कोरोनाको बेलामा यो मेरो बच्याएको थियो भनेर धेरै ठुल्ठुला मान्छेहरू, अब त्यो बेला त मन्त्री सन्त्रीदेखि लिएर कति थुप्रैको फोनहरू आइरहन्थ्यो, त्यसरी बच्याएको थियो।
हजुर हजुर हजुर
क्यान्सरको बिरामीहरू आउँछ भनेर चाहिँ जस्तो अब प्रभु वैद्य भनेर नचिने यति केम चिन्छन् होइन।
हो।
त्यसले गर्दाखेरि त्यो खुसी चाहिँ मलाई लाग्छ, त्यो चाहिँ मेरो सबभन्दा कमाइ चाहिँ त्यो खुसी प्राप्ति त्यो हो।
अहिलेसम्मको यो 58 वर्षमा प्राप्ति चाहिँ त्यो हो, यति गेमको 38 वर्षको प्राप्ति चाहिँ त्यो हो।
जस्तो पैसा नकमाएको होइन, तर कमाउन चाहेको भए 15-16 वर्ष त हामीसँग क्यान्सरको त मोनोपोली छँदै थियो, भ्याक्सिनको मोनोपोली, HIV product थियो, कति प्रोडक्ट यो उसको चाहिँ मात्रै थियो नेपाली, तर त्यसले तर चाहिँ अहिलेसम्म चाहिँ म खालि त्यही च्यालेन्ज गर्छु, अहिले पनि कसैले त्यो बेलामा 1 रुपियाँ पनि बढी लिएको छ भने कसैले मलाई प्रुफ गरोस्, म चाहिँ सजाय भोग्न तयार छु भन्छु कि मैले 1 रुपियाँ नै हामीले बढी लिएनौँ, एउटा स्ट्यान्डर्ड एउटा प्राइसमा हामीले काम गऱ्यौँ।
हजुर। तपाईँको मात्रै थियो नेपाली बजारमा, जति प्राइस राख्यो भने पनि किन्न बाध्य हुन्थे मान्छेहरू। हजुर हजुर
त्यो सबभन्दा खुसी चाहिँ त्यही नै लाग्छ, पैसाको भन्दा पनि मान्छेलाई।
हजुर। पैसा त काम गरेपछि पैसा आउने नै भयो होइन, तर इथिकल काम गरियो।
अहिले चाहिँ कतिजना बिरामी अब कहिलेकाहीँ अस्ति पनि भर्खर दिल्ली जाँदाखेरि भेटाएको थियो, म त के गर्नुहुन्छ भनेर म औषधि बेच्छु, को ओहो यति के, ओहो तपाईँले त म तपाईँ कहाँ त म आएको छु नि, म क्यान्सर औषधि किन्न आएको थिएँ, यसो भन्नेहरू थुप्रो भेट हुन्छ।
हजुर
त्यही नै खुसी लाग्छ, त्यही आश्चर्य जस्तो लाग्छ।
त्यही हो। हस्, लामो समय लियौँ, तपाईँलाई धेरै लामो समय मलाई दिनुभयो, हामीलाई दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
र अनुभव पनि हामीले त्यो बेलादेखि अहिलेसम्मका नेपालको औषधि डिस्ट्रिब्युसनका हामीले अनुभवहरू सुन्यौँ होइन, सुनायौँ। एकदमै रुचिपूर्ण थियो, अझ लामो सुन्नुपर्ने धेरै कुराहरू थियो, तर तपाईँले अझ 10-15 वर्ष म सक्रिय हुन्छु यो क्षेत्रमा भन्नुभएको छ, त्यो भएर अर्को बसाइमा थप सुन्ने गरी आजलाई चाहिँ हामी बिदा लिन्छौँ। तपाईँलाई धन्यवाद।
बिदा भन्दा एउटा कुरा चाहिँ म भनिहालौँ अलिकति, जस्तो अब किन हामीले चाहिँ कोल्ड चेनको कुरा गऱ्यौँ, कोल्ड चेन एकदम सेन्सिटिभ चिज हो।
थपौँ। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि धेरैको कम्प्लेन के आउँछ भने जस्तो हामीले अहिले अब धेरै जस्तो इन्सुलिन बेच्छौँ, क्यान्सरको त धेरैलाई थाहा पनि हुँदैन औषधिले काम गर्यो गरेन भनेर, इन्सुलिनको त सुगर घट्यो घट्यो तुरुन्तै थाहा हुन्छ।
हजुर। तुरुन्तै थाहा हुन्छ।
अनि त्यसले चाहिँ गर्दाखेरि के हुन्छ भने जस्तो तुरुन्त त्यो औषधि तपाईँको औषधिले काम गरेन भन्नेहरू धेरै कम्प्लेनहरू आउँछन्। अब त्यो कम्प्लेन चाहिँ त्यो के हो भने त्यो चाहिँ जसले विक्रेता हो उहाँले चाहिँ कोल्ड चेन मेन्टेन नगरेर गर्दाखेरि हो।
हजुर। नगरेर हो।
औषधिको खराबी चाहिँ औषधि खराब होइन कि औषधिको चाहिँ सञ्चयन भण्डारणमा चाहिँ राम्रो नगरेर।
भण्डारणमा भएको। हजुर।
हुन त अहिले औषधि व्यवस्था विभागले चाहिँ सर्कुलर निकाल्नु भएको छ, कोल्ड चेनहरू राख्नुपर्छ। कुल चेन जस्तो 15देखि 35 30सम्म 15देखि 25सम्म राख्नुपर्ने औषधिहरू पनि छन्। अब त्यो चाहिँ
यो चाहिँ अब उपभोक्ताले सुन्नै पर्ने कुरा भयो। यो कोल्ड चेन र कस्तो औषधिहरू, अब औषधि कम्पनीको यो छ भनेर मात्रै भएन, उसले कहाँ भण्डारण गर्यो भन्नेले पनि औषधिको गुणस्तरमा फरक पार्ने भयो।
त्यसले त्यसले धेरै फरक पर्छ। त्यसले गर्दाखेरि चाहिँ अब उपभोक्ताहरूले पनि कहिलेकाहीँ यो औषधि चाहिँ जस्तो कोल्ड चेन प्रोडक्ट, इन्सुलिन जस्तो प्रोडक्टहरू अथवा औषधि प्रोडक्टहरू चाहिँ तपाईँले चाहिँ कोल्ड चेनमा राख्नु भएको छ कि छैन भनेर सोध्ने बानी गर्नु पर्यो होइन।
हजुर। सोध्नु पर्यो। खोपहरू भयो होइन, हामीले सामान्यतः लगाइरहने।
त्यसले गर्दाखेरि आफूलाई काम गर्ने भयो। तर अब जस्तो कति औषधिहरू घाममा राख्दाखेरि पनि बिग्रिने हुन्छ। अब यो पनि उपभोक्ता पनि अलिक सचेत हुनु पर्यो।
सचेतन।
हाम्रो बिक्री विक्रेताहरू पनि हामीले सक्रिय हुनु पऱ्यो, किन कोल्ड चेनले गर्दाखेरि हाम्रो औषधि भन्ने चिज चाहिँ कस्तो भने व्यापार हो, तर व्यापार भयो भने यो सेवामुखी व्यापार हो।
हजुर। हो।
त्यसले गर्दाखेरि सेवा भाव राखेर हामीले व्यापार गरौँ र सबैको कल्याण गरौँ भन्ने हामीले सोचौँ। त्यसले त्यही अन्तिममा चाहिँ मलाई त्यही शुभकामना दिनु मन लाग्छ। सबै यो सोचले हामी अगाडि बढौँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
ल, धेरै धेरै धन्यवाद। ल, दिदीलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभयो।
हजुर।
स्वास्थ्य खबरले अब यसबाट अब कतिलाई अलिकति केही जानकारी आउँछ होला, अरू पछि पछि भन्दै गरौँला अरू के।
10 वर्ष त तपाईँले अझ म सक्रिय हुन्छु भन्नुभएको छ, अझ धेरैचोटि कुरा गर्छौँ हामी यसरी।
हस्, हुन्छ हुन्छ, ल।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।